Can be slow त?
Yes, definitely. It's well proven, होइन? These days we can delay aging.
के ठ्याक्कै त्यस्तो हुन्छ?
We can significantly delay aging, but we cannot reverse aging, होइन?
यस, रिभर्स त गर्न सक्दैनौँ नि, होइन?
रिभर्स गर्न सकिँदैन। एन्टी एजिङ चाहिँ हामीले जहिले पनि अर्ली 30sबाट गर्छ। त्यो मान्छेलाई पछि गएर एकदम ठुलो ठुलो खालको प्रोसिजरहरू गर्नु पर्दैन।
यति दिनमा लगाऊ, यस्तो बन, होइन, त कस्तो खालको स्किन बन, ग्लास स्किन बन। एज अ डर्माटोलोजिस्ट हजुर यसलाई कसरी हेरिराख्नु भएको छ अहिलेको दिनमा?
ट्रेन्डलाई फलो गर्ने, इन्स्टाग्राम यो ट्रेन्डहरूलाई फलो गरेर ओभर प्रोडक्टहरू लगाएर पनि त्यसले नराम्रो गरिरहेको हुन्छ, होइन?
अर्कोले त्यो प्रोडक्ट युज गरेर उसको राम्रो भयो, मलाई भइहाल्छ भन्ने हो।
हो, त्यो कपी क्याट।
बारेमा बेसिक कुराहरू त हामीले गुगल खोज्दा पनि भेट्छौँ नि, बेसिक कुराहरू।
यत्रो सिभियर एक्नी हुन्छ, डल्ला डुल्ली हुन्छ फेसमा, उहाँहरूले त्यसको जुन मेडिकल ट्रिटमेन्ट चाहिँ गर्नुहुन्न, तर उहाँहरूले सेरम सोध्यो भने 3-4 वटा सेरम चाहिँ लगाउनु भएको हुन्छ। केही छिनमा यो क्रिम लगायो भने ए चमत्कार हुन्छ भन्ने, होइन? रिङ्कल हटाउने 100% मेलाजमा अझै स्पेसली, होइन, सर्ट टाइममा अनि 100% भन्ने कुरा चाहिँ साइन्समा कहिले पनि यस्तो कुराहरू हुँदैन।
7 दिनमा बनाउने। दुबईको प्रोडक्ट, जापानको प्रोडक्ट, त्यो ब्रान्डको नाम पनि त फर्स्ट टाइम सुनेको हुन्छ, तर कहाँको प्रोडक्टमा ठुलो कुरो हुन्छ क्या, होइन?
अब अहिले अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि डुप्लिकेट प्रडक्टहरू, ब्रान्ड चाहिँ राम्रो एकदम।
मेरै आफ्नै अनुहार हेर्दैन, म 10 इयर्स अगाडि योभन्दा म बुढो देखिन्थेँ क्या, ल साँच्चै होला। Wrinkles only come from aging, is it true?
No, makeup artist, होइन, यो इन्फ्लुएन्सरहरूले चाहिँ अब एज अ डक्टर जस्तै गरेर, होइन, इन्भेजिभ खालको ट्रिटमेन्टहरू, ब्लड रिलेटेड वर्कहरू, इनर्जी बेस्ड डिभाइसहरू यस्तो युज गरिदिइराख्नु भएको छ। को लागि
च्यालेन्ज कतिको थपिरहेको छ यसले तपाईँहरूलाई? इफ केही भयो भने त अल्टिमेटली आउने डर्माटोलोजिस्टकैमा हो, होइन?
हो, रिङ्कल रिडक्सनको लागि भनेर आँखा वरिपरि, होइन, यो निधारमा पुरै लाइनहरू बसालेर पर्मानेन्ट दाग बसालेर कति पेसेन्टहरू आउनुहुन्छ, होइन? पर्मानेन्ट हुन्छ तपाईँको, हाम्रोमा आएर पनि हामीले रिभर्स गर्न नसकिने खालको कम्प्लिकेसन पनि हुन्छ। यसको लागि त हामीले 3 वर्ष लगाएर एमडी गरे हुन्छ, 6 वर्ष लगाएर एमबिबिएस गरे हुन्छ, त्यसपछि पनि हाम्रो ट्रेनिङहरू लिएको हुन्छ, प्र्याक्टिसहरू गरेको हुन्छ।
के उमेरलाई पछाडि फर्काउन सकिन्छ? के उमेर बढेसँगै बोनमा पनि चेन्ज आउँछ? के एन्टी एजिङ मेडिकल टर्म हो? के हामी साइन्टिफिकल्ली एजिङलाई स्लो गर्न सक्छौँ? सनले एन्टी एजिङमा कस्तो असर पार्छ त? एन्टी एजिङका मिथहरू के के हुन् त? एन्टी एजिङमा मोडर्न साइन्सका लेटेस्ट टेक्नोलोजीहरू के के हुन् त? एन्टी एजिङमा सही प्रोडक्टहरू कसरी छान्ने? हामीले प्रोडक्टभित्रको मोलिकुल्सहरू कसरी जान्ने? यी सबै कुराहरूमा आज हामीले स्किन डिप विथ राजेन्द्र पोडकास्टमा डाक्टर मोहन भूषालसँग कुरा गरेका छौँ। आज हामीसँग हुनुहुन्छ doctor Mohan Bhusal, senior dermatologist from Miracle Skin and Health Care, who has 8 years of experience. आज हामी उहाँसँग एन्टी एजिङ यो टपिकमा कुरा गर्दैछौँ। Doctor, welcome to the podcast Skin Deep.
Thank you so much, thank you.
Doctor, yes, our topic is anti aging. हामीलाई थाहा छैन कि आज हामी धेरैजना सोसाइटीमा यो देख्छौँ कि सबैजना बुढ्यौलीको कारणले गर्दा समस्याग्रस्त देख्छौँ। Exactly it is a natural process, but यो देखिरहेको छौँ। एज अ डर्माटोलोजिस्टको भ्युजमा चाहिँ what is aging, what is aging चाहिँ के हो त एक्ज्याक्टली चाहिँ?
हजुर, तपाईँले भने जस्तो एजिङ चाहिँ एउटा नेचुरल प्रोसेस हो। जसरी मान्छे जन्मिसकेपछि बिस्तारै बुढो हुँदै जान्छ अनि मृत्यु हुन्छ, त्यस्तै हाम्रो सेल्सहरू पनि बायोलोजिकल एजिङ भन्छ, सेल्सहरू, टिस्युहरू, अर्गेनहरू पनि बिस्तारै तिनीहरूको फङ्सनमा ह्रास आउँदै आउँदै जान्छ, होइन? हो, त्यो प्रोसेसलाई एजिङ भनिन्छ।
पक्कै पनि यो त भयो, तर यो खासमा एजिङहरू चाहिँ गराउने कारणहरू चाहिँ अघि तपाईँले भने जस्तो बाहिरी कारण र भित्र बायोलोजिकल एजिङ अथवा इन्भाइरोमेन्टल एजिङ, यसलाई चाहिँ हामी कसरी डिफ्रेन्सिएट गर्छौँ?
एजिङमा चाहिँ हामी अहिले स्किन एजिङमा फोकस गरेर कुरा गरिरहेछौँ, होइन, स्किनको एजिङको बारेमा। सो स्किनको एजिङ गराउने बाहिरी कारणहरू भनेको चाहिँ अब घामसँगको exposure, UV exposure, specially UVA है को एक्सपोजर भयो, त्यसपछि अलिकति पल्युसन, होइन, त्यसपछि लाइफस्टाइलको कुरा भयो है, स्मोकिङ, यस्तो यस्तो कुराहरूले चाहिँ एजिङ गराइरहेको हुन्छ भने भित्री कारणहरूमा चाहिँ हाम्रो एउटा जेनेटिक मेकअप नै हुन्छ है। कोही मान्छे अलिक छिटो बुढो हुने टेन्डेन्सी हुन्छ, होइन, कसैको कोलाजेन छिटो डिग्रेड हुने खालको जिन हुन्छ भने, होइन, कसैको अलिक ढिलो हुने खालको हुन्छ, एउटा जेनेटिक भयो। एउटा हर्मोनको कुरा पनि हुन्छ, होइन, बिस्तारै हर्मोन जुन हर्मोनले चाहिँ एजिङ के अरे एन्टी एजिङ मेन्टेन गरिरहेको हुन्छ, अब हर्मोनमा कम हुँदै जाँदाखेरि त्यो पनि एजिङ रिफ्लेक्ट हुन्छ, त्यो पनि इन्टरनल कारण नै हो। प्लस हाम्रो खानपान, रहनसहन, होइन, यो कुराले पनि एजिङलाई चाहिँ धेरै हदसम्म इन्फ्लुएन्स गरिरहेको हुन्छ।
पनि अघि हजुरले भन्नु यो कोलाजन भनेर, यो कोलाजनलाई चाहिँ हामीले सजिलो भाषामा कसरी बुझ्ने? किनभने अब यो हेर्ने हो भने पनि इभन प्रोडक्टहरूमादेखि लिएर र बाहिरतिर कुरा गर्दा पनि कोलाजन बढाउने, कोलाजनले गर्दा एजिङ हुन्छ भन्छ। अब हजुरले चाहिँ कोलाजनलाई चाहिँ हामीले एक्ज्याक्टली डिफाइन गर्दा कसरी गर्न सक्छौँ?
यो एक प्रकारको तन्तु हो होइन, कोलाजेन भनेको चाहिँ। अब यो हाम्रो स्किनको यो विभिन्न प्रकारको हुन्छ, हाम्रो स्किन बाहेक अरू अर्गेनहरूमा पनि कोलाजेनहरू हुन्छ होइन। यो 28वटा जति कोलाजेनहरू छ हाम्रो बडीमा होइन, तर स्किनमा हुने चाहिँ मेनली कोलाजेन 1 र 3 हो। यो चाहिँ बेसिकली त्यो डर्मिसको लेयरमा चाहिँ मेन कन्टेन्ट अफ डर्मिस चाहिँ यो कोलाजेन र इलास्टिन नै हुन्छ होइन। र यसले चाहिँ स्किनलाई टाइट बनाउने, स्किनको त्यो जुन टर्जिडिटी हुन्छ त्यसलाई मेन्टेन गर्ने होइन, इलास्टिसिटीलाई मेन्टेन गर्ने काम गरिरहेको हुन्छ।
ओभरअल भन्दाखेरि चाहिँ कोलाजनको डिग्रेडेसन चाहिँ हाम्रो एजिङको एउटा मेजर कारण पनि हुन्छ होइन।
हो, एक्ज्याक्टली है।
अब यो हाम्रो कोलाजनको डिग्रेडेसन हुन्छ भनेपछि अब हामीले पक्कै पनि यसलाई केयर त गर्नु पऱ्यो, केयर प्लस क्योर दुइटै गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
अब हामीले यो कोलाजनको चाहिँ केयर चाहिँ कहिलेदेखि सुरु गर्ने त?
हजुर
एजिङ प्रोसेसलाई अब हामीले अलिकति ढिलो गर्नको लागि भनौँ न।
हजुर। अब अलिकति एजिङ देखिने भनेको मिड 20s early 30sतिरबाट अलिकति रिफ्लेक्ट हुन थाल्छ। हुन त यो एजिङ प्रोसेस त जन्मेदेखि नै सुरु हुने हो होइन, र अलिकति रिफ्लेक्ट हुन चाहिँ स्किनमा देखिनको चाहिँ लागि चाहिँ मिड 20sतिरबाट सुरु हुन्छ। र यो सुरुमा चाहिँ अलिकति स्किन चाहिँ डल, डिहाइड्रेटेड होइन, यो स्किनको जुन टर्नओभर हुन्छ त्यो नहुने होइन, स्लो हुने, डेड सेलहरू एकुमुलेट हुने, त्यो तरिकाले रिफ्लेक्ट हुन्छ भने पछि गएर यो पुरै अब स्यागिङहरू हुने स्किनमा होइन, र खाल्टाखुल्टीहरू देखिने त्यस्तो टाइपमा रिफ्लेक्ट हुन्छ।
अनि डाक्टर यो जस्तो पक्कै पनि यो कोलाजनको उसले गर्दा मान्छेलाई फाइन लाइन्सहरू आउने होइन, रिङ्कल्सहरू आउने, यो ल्याक्जिटीहरू घट्ने भएको हुन्छ होइन।
हजुर हजुर हजुर
अब यसको ट्रिटमेन्ट्सहरू अथवा जुन स्टिमुलेट गर्ने भनिन्छ नि कोलाजनहरूलाई चाहिँ, त्यो चाहिँ हामी कसरी गर्न सक्छौँ?
हजुर
अथवा हुन त अब धेरै चिजहरू छ आजकलहरू होइन, जस्तो प्रोडक्ट्सहरू पनि आएको छ भन्छन्, प्रोडक्ट्सहरू पनि छ पक्कै पनि होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि हाम्रो प्रोसेसहरू पनि छ, प्रोसिड्युरहरू पनि छ होइन। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हजुरले कसरी गर्नुहुन्छ त? अब कुन चिज कहिले गर्ने, कसरी गर्ने, कुन टाइममा गर्ने होइन।
हजुर हजुर हजुर
अब कुनै चिजहरू 40 वर्ष पुगेर गर्ने कि अघिले भने जस्तो 25 वर्षदेखि गर्ने कि, अब 25 वर्षदेखि के गर्ने त भन्ने कुराहरू चाहिँ।
हजुर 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 हजुर। एजिङमा तपाईँले कोलाजेनको बारेमा त मलाई सोध्नुभयो होइन। अब कोलाजेन सँगसँगै अब कोलाजेनले मात्रै पनि होइन एजिङ, सबै एजिङ गराउने, त्यस कोलाजेन एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। त्यो सँगसँगै जुन हाम्रो स्किनको टप लेयरदेखि बोनसम्मको जुन लेयर हुन्छ त्यो हरेक चिजमा रास आउँदाखेरि त्यसले एजिङमा रिफ्लेक्ट हुन्छ होइन।
ओके,
सबै अप्पर लेयरमा मैले अघि भने स्किन डल डिहाइड्रेटेड देखिने होइन। अब मिडल लेयर त्यो डर्मिसको लेयरमा कोलाजेन भएपछि अलिकति ल्याक्स जस्तो देखिने, त्यसपछि त्यसको तल फेरि फ्याट प्याडहरू हुन्छ हाम्रो सुपरफिसियल र डिप फ्याट प्याडहरूको फ्याटको कम्पार्टमेन्टहरू जुन जसरी टपक्क भएर बसेको हुन्छ त्यसले चाहिँ मेन्टेन गरेको हुन्छ, त्यो पनि बिस्तारै एजिङ हुँदै सुक्दै सुक्दै गएर त्यसले पनि एजिङमा रिफ्लेक्ट गर्छ। त्यसको तलपट्टि लिगामेन्टहरू हुन्छ होइन, जसले चाहिँ मसल र बोनलाई जोडिरहेको हुन्छ। अब यस्तो लिगामेन्टहरू पनि विभिन्न इन्ट्रिन्सिक एक्सट्रिन्सिक कारणले गर्दाखेरि त्यो लिगामेन्टहरू लुज हुँदाखेरि त्यो मसल र जुन बोनको बिचमा ब्यालेन्स हुन्छ, त्यो जुन इन्टिग्रिटी बनाइरहेको हुन्छ त्यो चाहिँ मेन्टेन नहुँदाखेरि त्यो ल्याक्सिटीहरू आउने, स्यागिङहरू आउने हुन्छ। त्यसै गरेर बोनको लेभलमा पनि तपाईँको बिस्तारै हाम्रो एज बढ्दै गइसकेपछि बोनहरू सुक्दै जाने, त्यसले गर्दाखेरि पनि त्यो ल्याक्सिटीहरू देखिन्छ। यी सब कुराहरूले एजिङलाई चाहिँ रिफ्लेक्ट गरिरहेको हुन्छ होइन। र यो अनुसार हामीले अब ट्रिटमेन्ट चाहिँ अब जहिले पनि prevention is better than cure होइन। त्यही भएर एन्टी एजिङ चाहिँ हामीले जहिले पनि अलिकति सुरुबाट नै, जसले एन्टी एजिङ ट्रिटमेन्ट अलिकति सुरु लेट 20s अथवा अर्ली 30sबाट गर्छ त्यो मान्छेलाई पछि गएर एकदम ठुलो ठुलो खालको प्रोसिजरहरू गर्नु पर्दैन।
पक्कै पक्कै पनि डाक्टर।
भर्सेस जो मान्छेले अलि लेट स्टार्ट गर्छ उनीहरूलाई चाहिँ अलिकति एडभान्स एजिङको साइनहरू देखिसकेपछि गर्दाखेरि चाहिँ त्यो अलि बढी खर्चिलो पनि हुन्छ, त्यस्तो ट्रिटमेन्टहरू बढी इन्भेजिभ पनि हुन्छ र त्यसले अलिकति नेचुरल लुक पनि दिँदैन।
ओके डाक्टर, अनि यो जुन हाम्रो यो जुन डर्माटोलोजीमा, मोडर्न डर्माटोलोजीमा चाहिँ जस्तो यो प्रोडक्ट भर्सेस प्रोसिड्योर भन्ने एउटा ऊ छ क्या, भनौँ न मार्केटमा देखिन्छ नि।
हजुर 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 हजुर
विशेष गरी अब कसैप्रति हामीले त भन्न त मिल्दैन, तर अब यति दिनमा लगाऊ, यस्तो बन होइन, त कस्तो खालको स्किन बन, ग्लास स्किन बन, के बन भन्ने जुन एउटा जुन हाम्रो छ नि।
हजुर हजुर
अब एज अ डर्माटोलोजिस्ट हजुरले यसलाई कसरी हेरिराख्नु भएको छ अहिलेको दिनमा?
हजुर हजुर।
अब पक्कै पनि लगाउने हाम्रो क्रिमहरू हुन्छ, सेरमहरू छ होइन, अब अरू इन्भेजिभ ट्रिटमेन्टहरू पनि छ। यस होइन, अब त्यसले केही हदसम्म त्यो सत्यता पनि छ, त्यो कुनै त्यसमा अलिकति मार्केटिङ स्टन्टहरू पनि हो होइन।
के ठ्याक्कै त्यस्तो हुन्छ?
त्यो एक्ज्याक्टली कोरियन ग्लास स्किन भनेर सबैमा अलिकति नहुने सम्भावना पनि बढी नै हुन्छ होइन। अब त्यो हामीले हेरेर हुन्छ, अब कतिको एडभान्स एजिङलाई हामीले ट्रिट गरिरहेछौँ त्यो अनुसार हुन्छ होइन। अब हजुरले भन्नुभयो अब विभिन्न यो ट्रिटमेन्ट अप्सनहरू एभाइलेबल छ होइन। अब सुरुमा हामी स्टार्ट गर्दाखेरि जहिले पनि मिनिमलबाट सुरु गर्ने, हामी एकैचोटि धेरै चिजहरू लगाएर स्किन राम्रो हुन्छ, हामीले यो ट्रेन्डलाई फलो गर्ने, इन्स्टाग्राम यो ट्रेन्डहरूलाई फलो गरेर ओभर प्रोडक्टहरू लगाएर पनि त्यसले नराम्रो गरिरहेको हुन्छ होइन। र हामीले मिनिमलबाट सुरु गर्नु पऱ्यो। एउटा मिनिमम बेसिक भनेको चाहिँ एउटा मान्छेले गर्नुपर्ने एउटा इफेक्टिभ क्लिन्जिङ, मोइस्चराइजेसन र सनस्क्रिन, यो तिनवटा कुरा, अनि राम्रो खानपान होइन, रहनसहन होइन, अब स्मोकिङहरू एभोइड गर्ने, यस्तो कुराहरूबाट हामीले सुरु गऱ्यौँ भने अर्ली ट्वेन्टिजहरूतिरबाट त्यो ठुल्ठुलो खालको इन्भेजिभ प्रोसिजरहरूतिर हामीले जानु पनि पर्दैन होइन।
हुन्छ डाक्टर, जो अघिको कुरा मैले एउटा जोडेँ डाक्टर, यहाँ अघि हाम्रो सुरुमै कुरा भएको थियो एउटा चाहिँ जेनेटिक्स भन्ने कुराहरू होइन, अनि यो अनि अहिले पछिल्लो दिनमा लाइफस्टाइल पनि कुरा गऱ्यौँ हामीले।
हजुर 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 हजुर
यो डाक्टर यो जेनेटिक्स र भर्सेस लाइफस्टाइलको हामीले कम्पेरिजन गर्दा एज your practice होइन, हजुरले कस्तो पाउनुहुन्छ जस्तो हजुरको पेसेन्टहरूमा कस्तो जेनेटिक्स जस्तो कोही मैले नर्मल्ली देख्दाखेरि चाहिँ मेरो चाहिँ बुझाइ के हो भने कोही मान्छे 50 वर्षको हुन्छ होइन, but still looks like young होइन, थर्टिजको जस्तो लाग्छ, but they are not doing anythings extra होइन।
हजुर हो, हजुर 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 हजुर
But those people who are even 30-35 age like they are in फादर्सहरू, त्यो एउटा स्यागिङहरू आइसकेको देखिन्छ क्या, मेच्योर जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ यो ठ्याक्कै जेनेटिक्स भर्सेस लाइफस्टाइलै मात्रै हो कि अरू पनि केही हो कि?
अनि यो anti aging treatment, anti aging is a holistic approach है। यो कुनै पनि एउटै कुराको मात्रै हुँदैन, यसमा सबै कुराको रोल हुन्छ। मैले अघि पनि भने होइन, डेफिनेटली अब जेनेटिक्सको आफ्नै रोल छ होइन। अब सर्टन स्किन टाइप होइन, अब जस्तै स्किन टाइप डार्कर स्किन टोनहरू भएको मान्छेहरू स्किन टाइप हामीले फिट्जप्याट्रिक स्किन टाइप भन्छौँ होइन, 4 to यो 7 को स्किन टाइपहरू डार्कर स्किन टोनहरूमा अलिकति एजिङ प्रोसेस चाहिँ अलिक ढिलो देखिन्छ होइन। किन भन्दा उनीहरूलाई त्यो सन ड्यामेजहरूबाट किन मेलानिनले प्रोटेक्ट गरिरहेको हुन्छ होइन, त्यो हुन्छ भने अलिकति ककेसियन स्किनहरूमा टाइप 1 टाइप 2 स्किन टाइपहरूमा चाहिँ एजिङ प्रोसेस अलिक छिटो रिफ्लेक्ट भइरहेको हुन्छ होइन। डेफिनेटली जेनेटिक्सको रोल छ। अनि कसै मान्छेको अलिकति कोलाजिन छिटो डिग्रेडेड हुन्छ होइन, जेनेटिकली नै त्यस्तो प्रेडिस्पोज हुन्छ होइन। त्यस्तो मान्छेहरू तपाईँले भने जस्तो 30-35 वर्षको उमेरमै अलिकति बुढो देखिने होइन, भर्सेस कोही मान्छेको अलिकति कोलाजिन डिग्रेडेसन कम हुने होइन जेनेटिकली नै, त्यस्तो मान्छेहरू चाहिँ अलिक एजिङ ढिलो हुने त्यस्तो चाहिँ हुन्छ।
के हामी डाक्टर साहब यो त्यसो हो भने यो साइन्समा हामी यो aging can be slowed scientifically?
Yes, definitely it's well proven होइन। These days we can delay aging, we can age gracefully, but we can not reverse aging होइन।
Yes, reverse त गर्न सक्दैनौँ नि होइन?
रिभर्स गर्न सकिँदैन, but we can significantly delay aging. At least like early जसले मिड ट्वेन्टिजबाट यो जुन sun protection plus healthy लाइफस्टाइलहरू जिउनुहुन्छ त्यो मान्छे एटलिस्ट नगर्ने मान्छेको तुलनामा 10 वर्ष यङ्गर चाहिँ हुन्छ है।
हुन्छ है। त्यही त यो मान्छेहरूले मलाई के हो, म के भन्छु भने मान्छेलाई जस्तो नर्मल कमन मान्छेहरूको बुझाइ एउटा र मान्छेहरूको बुझाइ के हुन्छ भने किन मान्छेलाई जवान देखिनु पऱ्यो होइन, किन जवान देखिनु पऱ्यो, 50-60 वर्षपछि पुगेको छ भने त्यस्तै देखे त भइहाल्यो नि भन्ने हुन्छ क्या।
हजुर हजुर
म चाहिँ के भन्छु भने यो चाहिँ एउटा कन्फिडेन्स हो जस्तो लाग्छ क्या होइन।
हो नि,
मान्छेको त्यसले चाहिँ लाइफ स्टाइलमा आफ्नो डे टु डे वर्कमा होइन, आफ्नो पर्फर्मेन्समा पनि त्यसले हेल्प गर्छ जस्तो लाग्छ क्या। त्यही भएर पनि मान्छेहरूले पनि यो एजिङमा चाहिँ अलिकति सिरियस हुनुपर्छ, not to हाम्रो यो के अरे उमेरलाई ब्याक गराउने, इयर्सलाई ब्याक गराउने, बट you looks like अब तपाईँ यङ्गर देखिन सक्नुहुन्छ भने त किन नगर्ने भन्ने कुरा त हो नि होइन डाक्टर साहब? के के हो
हो। Skin is a mirror of your self, inner self अथवा सेल्फ कन्फिडेन्स के होइन। अब तपाईँले डेली बिहान उठेर मिररमा आफ्नो हेर्नुहुन्छ, तपाईँमा भएको फेसमा भएको अलि इम्पर्फेक्सनहरू यिनीहरूले गर्दाखेरि होइन तपाईँलाई बोदर गरिरहेको हुन्छ, तर त्यो अलिकति फ्ललेस देखियो भने तपाईँको आफ्नै त्यो कन्फिडेन्स चाहिँ अलिकति बुस्टअप हुन्छ नि होइन। त्यो राम्रो देखिनुलाई त्यस्तो नक्कल पारेकोसँग त्यस्तो दाँच्न मिल्दैन होइन।
यो कुरा चाहिँ? जस्तो हजुरको प्र्याक्टिसमा नि यो मेल र फिमेलमा यसको रेसियो कस्तो पाउनुहुन्छ?
हजुर।
जस्तो मान्छेको एउटा प्रोस्पेक्टिक्स हुन्छ नि, जस्तो कोही एकजना केटा मान्छे हजुरको
हजुर हजुर, चेतना भन्नुभयो कि एन्टी एजिङ सम्बन्धी कन्सियसनेस।
एन्टी एजिङ सम्बन्धी केटा मान्छे कन्सियसनेस केटा मान्छेमा अथवा केटी मान्छेमा,
हजुर हजुर। यस्तो छ, पहिला अलिकति यो यस्तो एन्टी एजिङ ट्रिटमेन्टहरू यताउता क्रिमहरू लगाउने भनेको चाहिँ फिमेलले मात्रै गर्ने, मेलहरूलाई खासै ध्यान हुँदैन थियो पहिला पहिला होइन। र अहिले त मेरो क्लिनिकमा यसो हेर्दाखेरि 60-40 नै देख्छु म त। फिमेलहरूको अलिकति बढी होला 60%, तर मेलहरूको पनि एकदमै कन्सियसनेस छ। 40% जस्तो चाहिँ क्लाइन्टहरू एन्टी एजिङ ट्रिटमेन्टहरू सिक गर्दै आउनुहुन्छ। उहाँहरूले पनि कसरी राम्रो बन्ने, कसरी एजिङ प्रोसेसलाई स्लो गर्ने भन्ने उहाँहरूको पनि कन्सर्न मैले देखिरहेको छु।
त्यसको पछाडिको रिजन चाहिँ तपाईँले के महसुस गर्नुभएको छ? What is the reason exactly भनेर?
यसो चाहिँ हेर्नु, यो अब अहिलेको जेनेरेसन भनेको चाहिँ अलिकति अब सोसियल मिडिया होइन, यो जुन सोसियल मिडियाहरू बुम भयो अनि यो पोस्ट कोभिड इरा होइन, जुन कोभिडको टाइममा तपाईँको मान्छेहरू बढी डिजिटल उसमा सबै जुमहरू अनलाइनहरूतिर रिफ्लेक्ट भयो नि, त्यसपछि मान्छेले त्यो झन् सेल्फ अवेरनेस चाहिँ मान्छेको बढ्दै बढ्दै गयो ब्युटीप्रतिको होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू अझै बढी अहिले चाहिँ कन्सियस भएको आफ्नो लुकको बारेमा होइन। अब हामीले अहिले देखिरहेको छौँ कोही कोही यङ टिनेज फिमेलहरू होइन, टिनेजहरू यो सानो एक दुईवटा एक्नीहरू आयो भने पनि उहाँहरू कति स्ट्रेस आउट हुनुहुन्छ कि त्यति कुराले गर्दाखेरि होइन।
भनेको मतलब यो एन्टी एजिङ चाहिँ अब साँच्चै नै रियलिस्टिकली नै मान्छेहरूले चाहिँ सोच्न थालेछन् क्या होइन।
हजुर
नभए पहिलेदेखि नै अब हामी अब मै आफैले हेर्दा पनि होइन, जस्तो हुन त म त्यस्तो एन्टी एजिङमा केही गर्दिनँ, त जुन एउटा केयर हुन्छ नि, सिम्पली मोइस्चराइज गर्ने, सनस्क्रिन लगाउने भन्ने कुराहरू होइन, एउटा डिफ्रेन्स चाहिँ देखिँदो रहेछ क्या।
हजुर हजुर,
जस्तो मेरै आफ्नै अनुहार हेर्दा म 10 इयर्स अगाडि योभन्दा म बुढो देखिन्थेँ क्या ल, साँच्चै होला, किनभने त्यो खासै त्यो लगाइँदैन थियो क्या, त्यो ट्यानिङहरू हुने होइन, त्यस्तो मोस्ट कमन हो जस्तो लाग्थ्यो।
हो, हजुर हजुर। अनि यो त अब साइन्टिफिकल्ली रिसर्चले प्रुभन नै गरेको कुरा हो होइन। Aging is a scientific process होइन। र यसलाई त्यो जुन हामीले प्रडक्टहरू युज गर्छौँ होइन, स्किन केयर भनौँ न, रुटिन स्किन केयरले डेफिनेटली केही न केही एजिङ प्रोसेसलाई डिले त गर्छ नि।
ओके, यो जुन हाम्रो यो मिथ्सहरू चाहिँ के के हुन् डाक्टर, यो जस्तो स्टप एजिङको हुन्छ नि, यो हजुरले देखेको होइन, किनभने हजुरले त झन् त्यो उसमा क्लिनिकमा त आफ्नो पेसेन्टहरूमा त थरी थरीको मान्छे भेट्नुहुन्छ होला होइन, जस्तो कमन मिथ्स चाहिँ के पाउनुहुन्छ यसको?
बिगेस्ट मिथ चाहिँ के हो भन्दाखेरि overdoing is always good भन्ने जस्तो र following the social media trend कि यो चाहिँ एकदम अलिकति ऊ देखिया छ होइन। Overdoing might not always be correct कि होइन। Sometimes overdoing is harming your, it is over exfoliating, making your skin more sensitive होइन, डल, डिहाइड्रेटेड होइन। त्यही भएर अलिकति बाहिरको ट्रेन्डलाई यतिकै फलो गर्नुभन्दा एकचोटि तपाईँले एक्सपर्ट ओपिनियन लिएर तपाईँको स्किन एनालाइसिस गरेर स्किन टाइप हेरेर तपाईँको स्किनलाई चाहिँ कस्तो के प्रोडक्टहरू सुट गर्छ होइन, तपाईँको स्किनको इस्युजहरू के के हो होइन भनेर गर्दाखेरि चाहिँ त्यो बेटर हुन्छ, न कि अब यो सेरम, नियासिनामाइड सेरम, यो सेरम, त्यो सेरम भनेर त्यो हचुवाको भरमा चाहिँ त्यसले तपाईँको पैसा धेरै गइरहेको हुनसक्छ तर रिजल्ट राम्रो नदिएको हुनसक्छ।
एक्ज्याक्टली, यो कुरा चाहिँ म पनि बिलिभ गर्छु कि मान्छेले त मल्टिपल ट्राई गरेर थाउजन्ड्स अफ मनी आफ्नो खर्च गरिसकेका हुन्छ क्या, तर सिम्पलै एउटा आफ्नो नियर बाईको एउटा कुनै डर्माटोलोजिस्टमा गएर होइन what types of my skin भनेर पनि सोचिरहेको हुँदैन क्या। मैले कति कुरा चाहिँ यस्तो कस्तो भने यो स्किन टाइप्स पनि मान्छेले छुट्याउन नसकिरहेको देख्छु क्या, किनभने त्यो अर्कोले त्यो प्रोडक्ट युज गरेर उसको राम्रो भयो मलाई भइहाल्छ भन्ने हो, कपी क्याट भनौँ न होइन।
हो, यो कपी क्याट होइन, यो पनि अहिले एकदमै ट्रेन्ड छ। मेरो साथीले यो लगायो, मैले पनि त्यही लगाएँ, उसको चाहिँ राम्रो गर्यो तर मेरो चाहिँ गरेन होइन भनेर पनि आइराख्नुहुन्छ कति मान्छे होइन। अब 90% त हाम्रोकोमा आउनुभन्दा अगाडि केही न केही over the counter super market अथवा कस्मेटिक सपबाट केही न केही सेरम त लगाउनु भएकै हुनुहुन्छ। उहाँहरूको यत्रो सिभियर एक्नी हुन्छ, डल्ला डुल्ली हुन्छ फेसमा, उहाँहरूले त्यसको जुन मेडिकल ट्रिटमेन्ट चाहिँ गर्नुहुन्न, तर उहाँहरूले सेरम सोध्यो भने 3-4वटा सेरम चाहिँ लगाउनु भएको हुन्छ कि यो चाहिँ ट्रेन्ड यो फाइनेन्सियली पनि ऊ छैन होइन, राम्रो होइन र तपाईँको हेल्थको लागि पनि त्यो राम्रो होइन होइन।
किनभने यो चाहिँ डक्टर मलाई के लाग्छ भने यो कन्ज्युमरले पनि आफै अवेर हुने हो कि सेल्फ अवेर चाहिँ मस्ट हो कि जस्तो लाग्छ क्या।
हो,
किनभने आजको दिनमा सामान्य जस्तो कुनै पनि एउटा मोलिकुल्सहरू मानिलिनु भाइटामिन सी अथवा रेटिनोल्सहरू नै भयो होइन, त्यसको बारेमा बेसिक कुराहरू त हामीले गुगल खोज्दा पनि भेट्छौँ नि, बेसिक कुराहरू त होइन होइन।
हजुर हजुर हजुर।
त कति पर्सेन्टेज युज गर्ने, अब राम्रो हुन्छ भन्दा हाई पर्सेन्टेज एकैचोटि युज गरिदिने होइन। त्यो कुरा कसैले बिकाउन खोज्यो भने पनि त्यो लिने मान्छेले चाहिँ अलिकति अवेरनेस हुनुपर्छ कि होइन, यति यो चाहिँ मलाई ठिक नहोला कि यो सुटहरू होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर। हो, त्यो कन्सन्ट्रेसन पनि एप्रोप्रिएट हुनुपर्छ। जस्तै अब तपाईँ भिटामिन सी लगाउनु भएको छ भने अब तपाईँको स्किन टाइप अलिक सेन्सिटिभ छ भने, पहिलेदेखि सेन्सिटिभ छ भने सिधै 20%को भिटामिन सी तपाईँलाई सुट नगर्न सक्छ होइन। तपाईँले अर्ली 5%बाट स्टार्ट गर्ने होइन। र तपाईँको एज कति हो, तपाईँको एडभान्स एजिङको साइन छ भने हामी 20%मा जानु पर्ला, नत्र प्रिभेन्टिभ हिसाबले सोच्नुभयो भने 5-10%ले पनि होला। त्यस्तै गरेर नियासिनामाइड पनि 5%देखि बिस्तारै सुरु गरेर अनि त्यसपछि म्याक्सिमम् 10%सम्म जान सकिएला होइन। यो चाहिँ सबै एक्सपर्टसँग कन्सल्ट गरेर तपाईँलाई चाहिने राइट कन्सन्ट्रेसन के हो, राइट प्रोडक्टको इन्ग्रिडियन्ट के हो, यो सबै थाहा पाएर गऱ्यो भने चाहिँ झन् बढी फाइदा हुन्छ। तपाईँको कस्ट झन् धेरै सेभिङ हुन्छ। यहाँ चाहिँ के छ भन्दा 750-1000 रुपियाँको टिकट काटेर डक्टरलाई देखाउँदाखेरि धेरै पैसा खर्च हुन्छ, बरु किन्यो भने त भइहाल्यो प्रोडक्ट भन्ने हुन्छ। तर इभेन्चुअली हेर्नुभयो भने त्यो लङ रनमा क्यालकुलेट गऱ्यो भने डक्टरसँग भेट्दाखेरिको कस्ट सेभिङ चाहिँ एकदमै सिग्निफिकेन्ट आयो।
डाक्टर साहब, यो एक्ज्याक्ट कुरा उठाउनु भएको, यो डक्टरलाई भिजिट गर्ने नि, भिजिट गर्ने कुरा नि यो कस्ट सेभिङ मात्रै हो कि अथवा फेयरनेस पनि हो कि?
फेयर
फेयरनेस क्या, डर लाग्ने हुन्छ मलाई के के भन्ने हो कि डक्टरले के के मल्टिपल समस्या देखाउनु हुने हो कि उहाँको भन्ने पनि
होइन। अब इथिकल प्र्याक्टिस गर्ने डक्टरले त अब तपाईँलाई त्यस्तो जे पाए त्यही भनेर त भन्नुहुन्न होइन, पक्कै पनि होइन।
होइन।
अब नभएको कुरा त किन भन्नु छ होइन।
एउटा फेयरनेस हुन्छ नि कन्ज्युमरको, त्यो पनि हो कि भन्ने कुरा मेरो क्वेरिज मात्रै।
त्यस्तो त होइन होला, तर उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा त अब डक्टरसँग एपोइन्टमेन्ट लिनु पऱ्यो, टाइम लिनु पऱ्यो, जानु पऱ्यो, भेट्नु पऱ्यो, भर्सेस आफ्नै घर नजिकको एउटा ठाउँमा अथवा अनलाइनमा झ्याप्प अर्डर गरेर किन्न पाइयो नि त। त्यो अलिकति अल्छीपना पनि हो होइन। र हाम्रो चाहिँ नेपालीको टेन्डेन्सी चाहिँ कस्तो भन्दा अलिकति बढी र सिभियर नभएसम्म चाहिँ डक्टरकोमा चाहिँ नजाने होइन, त्यो चाहिँ हाम्रो बानी छ क्या।
हो, सही कुरा। अझ त्योभन्दा चाहिँ होम रेमेडी चाहिँ नि त्योभन्दा अगाडि धेरै त लगाउने गर्ने, त्योभन्दा भएन भने नियर बाईको जे छ त्यही लगाउने, अनि लास्टमा अब केही पार लाग्दैन भनेपछि अनि डक्टरकोमा जाने, त्यो पनि एउटा छ।
हजुर। अब होम रेमेडिजहरू पनि त्यसको पनि अब परापूर्वकालदेखि चल्दै आएको कुराहरू कुनै कुरामा साइन्टिफिकहरू पनि होला, तर अहिले त्यही कुरालाई साइन्सले चाहिँ एप्रोप्रिएट कन्सन्ट्रेसनमा हाम्रो सेरमहरूमा होइन, यो प्रोडक्टहरूमा त्यसै त्यही कुराहरूलाई मिसाएर राखेको छ होइन। अब त्यसले गर्दाखेरि तपाईँहरूको झन् बढी राम्रो बेनिफिट हुन्छ भर्सेस तपाईँले सिधै त्यो होम रेमेडिजहरू सिधै गर्दा कहिलेकाहीँ एलर्जीहरू हुने, कन्सन्ट्रेसन अलिकति नमिल्ने त्यस्तो हुनसक्छ क्या।
र अनि एउटा अर्को कुरा जस्तो हाम्रो मोडर्न डर्माटोलोजीमा नि यो इन्टरभेन्सन्सहरू चाहिँ के के हुन सक्छन् जस्तो एन्टी एजिङको लागि?
अब एन्टी एजिङको ट्रिटमेन्ट हामीले सुरु गर्ने सामान्य लगाउने मलमदेखि हाम्रो best anti aging is sunscreen होइन, ब्यारियर रिपेयर गर्नको लागि मोइस्चराइजर होइन।
ओके, फर्स्ट लाइन थेरापी
हो, सुरुमा हामी यो बेसिक कुराबाट गर्ने, एउटा राम्रो मोइस्चराइजर लगाएपछि त्यसले ब्यारियर फङ्सनलाई, स्किनको ब्यारियर फङ्सन मेन्टेन गर्छ, त्यो हाइड्रेट गर्छ स्किनलाई होइन। त्यो हाइड्रोनिक एसिडहरू, सेरामाइडहरू यिनीहरू भएको मोइस्चराइजरहरूले स्किनको जुन ब्यारियर फङ्सन त्यसलाई मेन्टेन गरिराख्छ, त्यहाँबाट सुरु गर्ने। सनस्क्रिनले युभी ड्यामेजबाट बचाउँछ होइन, कोलाजेन डिग्रेडेसन हुन दिँदैन होइन। त्योबाट स्टार्ट गर्नेदेखि लिएर अब विभिन्न प्रोडक्टहरू छन्, रेटिनोलहरू छन् जुन कोलाजेनलाई स्टिमुलेट गर्ने, रिजेनरेट गर्ने होइन। कोलाजेन के अरे रेटिनोल भयो होइन, त्यसपछि यो अब नन रेटिनोलहरू, बाकुची ओइलहरू, बायोप्लासेन्टाहरू होइन, इभन भाइटामिन सीले कोलाजेनलाई इन्ड्युस गर्छ होइन। अब यस्तो यस्तो कुराहरू छ होइन। र त्योबाट अब अहिले अझै साइन्सले धेरै फड्को मारेको छ रिजेनरेटिभ ट्रिटमेन्टहरूमा। अहिले चाहिँ धेरै चिजहरू आइसकेको छ। अहिले अब यो पेप्टाइड भन्छ होइन, पेप्टाइड सेरम भन्छ, अनि त्यसपछि अब इन्जेक्सनको फर्ममा चाहिँ हाम्रो अब बोटुलिनम टक्सिनको इन्जेक्सन भन्छ रिङ्कलहरूलाई हटाउनको लागि होइन। त्यसपछि त्यस्तै गरेर खाल्टो खाल्टोहरू पुर्नलाई हाम्रो फिलर्सहरू छ होइन। त्यस्तै गरेर एक्सोजोमहरू थेरापी भन्ने छ, यो सालमन डिएनए पिडिआरएन भन्ने छ। यिनीहरू सबै रिजेनरेटिभ ट्रिटमेन्टको यिनीहरूको सेलुलर रिजेनेरेसन पोटेन्सियल चाहिँ एकदमै हाई हुन्छ है।
यो चाहिँ हाम्रो डक्टर यो मिराकलमा यो सबै प्रोसिड्युरहरू हुन्छ हजुरकोमा?
सबै हुन्छ हाम्रोमा लगाउने क्रिमहरूदेखि लिएर यो मैले अघि भनेको सबै यो इन्जेक्सनबाट गरिने स्किन बुस्टर, एक्सोजोम, पिडिआरएन होइन, माइक्रोनिडलिङ गरेर गर्ने, प्लस तपाईँको इनर्जी बेस्ड डिभाइसहरू पनि हामीले अहिले लन्च गर्दैछौँ। हाम्रो यो फोर्थ एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामीले एउटा नेपालमै फर्स्ट टाइम अहिलेको latest technology energy based device जहाँ चाहिँ तपाईँको जसलाई चाहिँ हामीले हाइफू पनि भनिन्छ र हाइफूको पनि अझै परिष्कृत फर्म MMFU भन्छ, micro and macro focus ultrasound होइन। यो प्रविधि सायद नेपालमा हजुर हजुर, यो चाहिँ कस्तो भन्दाखेरि एउटा अल्ट्रासोनिक वेभबाट हामीले होइन स्किनको डिफ्रेन्ट लेयरमा होइन, जस्तै स्किनको अप्पर लेयरदेखि लिएर तलको स्म्यास लेयर भन्छ होइन, त्यो लेयरसम्ममा इनर्जी दिएर कोलाजेनलाई चाहिँ स्टिमुलेट गर्ने होइन, हो कोलाजेन स्टिमुलेट गर्ने, त्यसले चाहिँ टाइटनिङ, लिफ्टिङ होइन, इभन बडी कन्ट्युरिङहरू गर्नको लागि हेल्प गर्ने यो प्रविधि हो होइन।
यो के हुन्छ, यो के हो MMFU भनेको चाहिँ के एक्ज्याक्टली चाहिँ के? ओके ओके।
अब MMFU चाहिँ हाइफूभन्दा कसरी फरक छ भन्दाखेरि MMFUमा चाहिँ एकदम माइक्रो र म्याक्रो फोकस तरिकाले चाहिँ त्यो इनर्जी दिने भएको कारणले गर्दा यसको डाउन टाइम पनि कम छ होइन, यसको साइड इफेक्टहरू पनि कम हुन्छ र रिजल्ट पनि अलिकति फास्टर आउने हुन्छ।
यो चाहिँ हामी कहिले सुरु गर्न सक्छौँ डाक्टरको, जस्तो कुन एजको मान्छेले गर्ने, कहिले गर्ने होइन, कस्तो खालको चाहिँ पेसेन्टहरूले यो गर्ने?
हजुर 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 हजुर, यस्तो छ, यो अर्ली ट्वेन्टिज, मिड ट्वेन्टिजदेखि फोर्टिजसम्म, 40, 50, 60सम्मकै एज ग्रुपले गर्न मिल्छ। यसको जस्ट सेटिङ चाहिँ हामीले अलिकति फरक हुन्छ। जस्तै हामीले अर्ली एजतिर गरेका छौँ भने हामी टाइटनिङतिर बढी फोकस गर्छौँ, किन स्यागिङ हुँदैन नि त।
ओके।
त्यो टाइटनिङ फोकस गर्नलाई हामीले अलिकति लो मिलिमिटरको अप्पर लेयरमा मात्रै टाइटनिङ गर्नको लागि त्यो खालको कार्टिजहरू युज गर्छौँ भने अलिकति एडभान्स एजिङ 50-60 वर्षको मान्छेको लागि चाहिँ अलिक डिप लेयरमा गएर हामीले टाइटनिङ गराउँछौँ होइन। त्यही भएर सबै एज ग्रुपलाई यो गर्न मिल्छ।
यो चाहिँ डाक्टर साहब यो कति टाइमको लागि हुन्छ? जस्तो मैले मानिलिउँ म 40 होइन, म 40 वर्ष पुगेँ भनेपछि जस्तो मैले मेरो त्यस्तो रिङ्कल्स त देखिया छ छैन नि होइन,
हजुर हजुर हजुर
जस्तो मैले गरेँ भने त्यो मलाई चाहिँ कहिलेसम्मलाई एकचोटि गर्दा कति सेसन हुन्छ कि के हुन्छ यसको यो?
हजुर, हो, यसको सेसन हुन्छ होइन। एउटा सेसन गर्ने, त्यसपछि हामीले अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट डेप्थमा गर्छौँ कि होइन। अब फोरहेडमा अलि लो डेप्थमा गर्छौँ, यतातिर अलि हाई डेप्थमा गर्छौँ होइन, त्यो अनुसार गर्छौँ। र एक अहिले गर्ने अनि 3 महिनापछि अर्को सेसन, 3 to 6 मन्थमा अर्को सेसन गर्ने, दुईवटा सेसन गऱ्यो भने तपाईँको के भन्छ 1 देखि 1.5 वर्षसम्म त्यसले आफ्नो रिजल्ट मेन्टेन गरिरहेको छ। त्यसपछि 1-1.5 वर्षमा तपाईँलाई त्यही लेभलको टाइटनेस मेन्टेन गरिराख्ने हो भने चाहिँ अरू तपाईँले प्रोडक्टहरूले पनि प्रिभेन्टिभ तरिकाले पनि गरिराख्नु भएको हुन्छ होइन, त्यो पनि सँगसँगै जानुपर्छ फेरि होइन।
Okay, yes yes. Oh,
त सबै कुरा बिर्सिदिनु भयो भने त फेरि त्यो पनि हुँदैन होइन। अब प्रिभेन्टिभ पनि गर्नुभयो अनि त्यसपछि यता गर्नुभयो भने 1-1.5 वर्षमा एउटा सेसन टचअप सेसन गर्दा भइहाल्छ।
anti aging to healthy aging एउटा टपिक छ मसँग होइन, यो यसलाई कसरी हामी डिफाइन गर्न सक्छौँ, anti aging treatment to healthy aging?
हजुर, अब एन्टी एजिङ ट्रिटमेन्ट भनेको चाहिँ मोर अफ अब इन्टरभेन्सन टाइपको भयो होइन। यसमा चाहिँ अब क्रिमहरू यिनीहरू लगाउनेदेखि इन्जेक्सनहरू, इनर्जी बेस्ड डिभाइसहरू युज गरेर गर्ने कुरा भयो।
मैले यो किन भनेको नि डाक्टर साहब, आजको दिनमा मैले नर्मल्ली हेर्दाखेरि नि बाहिर पनि एन्टी एजिङ जस्तो माइक्रोनिडलिङ गर्ने, बोटोक्सहरू गर्ने होइन, यो लेजरहरू गर्ने भने यो भनेको चाहिँ हेल्दी एजिङ होइन भन्ने कुरा एउटा कम मिथै भनौँ न होइन, यसले झन् बिगार्छ भन्ने कुराहरूको मिथ छ क्या होइन। मैले यो anti aging procedure treatment is also healthy aging भन्दाखेरि चाहिँ तपाईँले कसरी यसलाई डिफाइन गरिदिनुहुन्छ?
त्यो भन्न मिल्छ, किन भन्दा हामीले गर्ने धेरैजसो एन्टी एजिङ ट्रिटमेन्टहरू चाहिँ त्यस्तो अटोलोगस टाइप के हुन्छ। हामीले अब पिआरपीहरू निकालेर माइक्रोनिडलिङ गऱ्यौँ भने पनि त्यो आफ्नैबाट निकालेको हो होइन, ग्रोथ फ्याक्टरहरू।
त्यही त होइन।
अथवा हामीले बाहिरबाट एक्सोजिनसली कुनै एक्सोजोम पिडिआरएनहरू गऱ्यौँ भने पनि तिनीहरू पनि एकदमै हाइली रिफाइन्ड होइन, एकदम हाइली प्योर टाइपको ग्रोथ फ्याक्टरहरू भएको ट्रिटमेन्टहरू हो। यिनीहरू सबैको काम भनेको बेसिकल्ली कोलाजेन इन्डक्सन गर्ने होइन, सेलुलर रिजेनेरेसन गर्ने काम गर्ने हो होइन। अब त्यही भएर एन्टी एजिङ ट्रिटमेन्टलाई हेल्दी एजिङ नै भन्न मिल्छ। यसले चाहिँ लङ रनमा गएर साइड इफेक्ट गराउने, क्यान्सर गराउने, अथवा झन् छोड्यो भने झन् कति मिथ चाहिँ के पनि छ भन्दा बोटक्स गऱ्यो, फिलर्स गऱ्यो, छोडेपछि झन् बिग्रिएर जान्छ भन्नुहुन्छ कि होइन, यो त गरुन्जेल हो, गरेपछि झन् बिग्रिएर जान्छ, झन् बिग्रिने भन्ने चाहिँ हुँदैन होइन। एटलिस्ट तपाईँको 10-20% इम्प्रुभमेन्ट नै हुन्छ। अब यिनीहरू सेसन चाहिँ गरिराख्नुपर्छ, त्यही मेन्टेन गरिराख्ने हो भने चाहिँ गरिराख्नु चाहिँ पर्छ होइन, in addition to all the holistic approach that I talked earlier होइन।
डाक्टर, यो हामीले यो प्रोसिड्युरहरूको त कुरा गऱ्यौँ होइन, तर जस्तो तपाईँहरूकोमा तर मोस्ट अफ the धेरै खालि पेसेन्टहरू आउनुहुन्छ नि त, कस्टमरहरू आउनुहुन्छ, अनि कस्तो पेसेन्टलाई चाहिँ कस्तो खालको ट्रिटमेन्ट चाहिँ कसरी सिलेक्सन गर्ने त्यो चाहिँ?
हजुर हजुर, अब हो, एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। सबैजना मान्छेलाई एकै खालको ट्रिटमेन्टले इफेक्टिभ हुन्छ भन्ने छैन होइन। अब anti aging reflects in diverse form कि होइन, it can range from mild like skin dullness होइन, dull looking dehydrated skin to like advance स्यागिङहरूसम्म present हुनसक्छ, अथवा रिङ्कल्स, पिगमेन्टेसन होइन, फाइन लाइन्सहरू। सो अलिकति हामी रिङ्कल्सहरूतिर फोकस गर्दैछौँ होइन, डाइनामिक खालको रिङ्कल्सहरूलाई हटाउन फोकस गर्दैछौँ भने then Botox is the best treatment होइन। यसको रिजल्ट पनि यत्तिकै आइहाल्छ, 3 देखि 10 दिनमा तपाईँले देखिहाल्नुहुन्छ रिङ्कलहरू होइन, एकदम ड्रास्टिक चेन्ज पनि हुन्छ, त्यो भयो। अब तपाईँको स्किनको टेक्स्चरलाई इम्प्रुभ गर्ने हो भने चाहिँ हामी मोर अफ यो माइक्रोनिडलिङ बेसिसमा, जसले चाहिँ कोलाजेनलाई इन्डक्सन गर्छ, र माइक्रोनिडलिङ सँगसँगै हामीले मेजोथेरापी भन्छौँ कि मेजो सोल्युसनहरू डिफ्रेन्ट प्रोटोकल हुन्छ, लाइक अब एन्टी एजिङ, फोटो एजिङ होइन, अब पिडिआरएन यो सालमन डिएनएबाट आउने अथवा एक्सोजोम, यो डिफ्रेन्ट प्रोडक्टहरू राखेर हामीले माइक्रोनिडलिङ गर्छौँ। त्यसले चाहिँ कोलाजेनलाई इन्ड्युस गर्छ, सेललाई रिजेनेरेसन गर्छ होइन, पिगमेन्टेसन भएकोलाई पनि कहाँ राम्रो गर्छ होइन। सो मल्टिपल स्कारहरूको लागि पनि इभन राम्रो गर्छ। यस्तो हुन्छ भने अलिकति एडभान्स स्यागिङहरूतिर छ पेसेन्टको जस्ट भने चाहिँ हामीले अलिकति कि त हामीले अब यो थ्रेड लिफ्टहरू गर्नु पऱ्यो इन्भेजिभमा, र अहिले चाहिँ नन इन्भेजिभमा आएको भनेको चाहिँ केही इन्जेक्सनहरू नगरिकन गर्न मिल्ने भनेको चाहिँ तपाईँको यो इनर्जी बेस्ड डिभाइसको जुन ट्रिटमेन्ट छ, रेडियो फ्रिक्वेन्सी, हाइफु, एमएमएफयु मैले भनेँ नि, अब यो यी विभिन्न ट्रिटमेन्टहरू पेसेन्ट हेरेर उनीहरूको एजिङको स्टेज हेरेर हामीले प्लान गर्छौँ।
ओके डाक्टर, यो एन्टी एजिङ चाहिँ डिफ्रेन्ट स्किन टाइप्स अनुसार पनि हामी एन्टी एजिङ ट्रिटमेन्टहरू गर्छौँ अथवा त्यसको के हुन्छ तरिकाहरू?
हजुर, अब यस्तो छ, यसमा अब हामीले जुन एन्टी एजिङको लागि प्रोडक्टहरू युज गर्छौँ नि, त्यसमा चाहिँ अब स्किन टाइप थाहा भएर हामीले युज गऱ्यौँ भने त्यो मोर इफेक्टिभ हुन्छ होइन।
हजुर।
जस्तै अब ओइली स्किन भएको मान्छेलाई चाहिँ अलिकति जेल बेस्ड होइन, लोसन बेस्ड अनि नन इरिटेटिङ टाइपको प्रोडक्टहरू होइन युज गर्नु पऱ्यो होइन भने भर्सेस अलिकति सेन्सिटिभ स्किन भएको मान्छेहरूलाई चाहिँ अलिकति रेटिनोलहरूभन्दा बढी पेप्टाइडहरू होइन, पेप्टाइड बेस्ड ट्रिटमेन्टहरूमा प्लस बायोप्लासेन्टल एक्सट्र्याक्टहरू भएको होइन, यस्तोहरू बढी गर्दा राम्रो हुन्छ। अब ड्राई स्किन भएको मान्छेहरूलाई चाहिँ अलिकति क्रिम बेस्ड, लोसन बेस्ड टाइपको प्रोडक्टहरू होइन त्यस्तो युज गर्नु पऱ्यो होइन। यो अनुसार अलिकति प्रोडक्टमा तलमाथि हुन्छ।
यो प्रोडक्टमा मात्रै कि हामीले प्रोसेसमा जुन प्रोसिड्युरमा पनि केही फरक पाउँछौँ हामीले? यो फरक केही हुन्छ प्रोसिड्युरमा पनि यो स्किन टाइप अनुसार गर्ने तरिकाहरू जुन अघि हामीले कुराहरू गऱ्यौँ नि प्रोसिड्युरहरू?
हजुर हजुर, प्रोसिजरमा त्यस्तो खासै फरक हुँदैन होइन। मेन चाहिँ तपाईँको त्यो स्किनको टाइपले चाहिँ भित्र चाहिँ त्यसले त्यस्तो रिफ्लेक्ट गरेको हुँदैन, त्यो बाहिरको कुरा मात्रै हो होइन।
ओके ओके
त्यही भएर त्यस्तो खासै फरक हुँदैन।
ओके। जस्तो हामीले ड्राई स्किनको लागि चाहिँ त्यसो हो भने ड्राई स्किनको लागि चाहिँ जुन हामीले युज गर्ने मोलिकुलहरू चाहिँ के के हुनसक्छ तपाईँको रिकमेन्डेसन चाहिँ एन्टी एजिङमा?
एन्टी एजिङ, हजुर, ड्राई स्किन भएको त्यही स्टार्ट विथ the basic मैले भने होइन, एउटा जेन्टल हाइड्रेटिङ क्लिन्जर हुनु पऱ्यो होइन, धेरै एक्सफोलिएटिभ हुने खालको हुनु भएन होइन,
हजुर। ओके, मतलब हार्स खालको मोलिकुलहरू हुनु भएन।
हुनु भएन, किनभने तिनीहरूले ड्राई गर्छ, हाम्रो मोइस्चरलाई स्ट्रिप अफ गर्छ होइन। एउटा हाइड्रेटिङ क्लिन्जर होइन, फलोड बाई त्यसपछि तपाईँको मोइस्चराइजर, क्रिम बेस्ड, अलिकति हाइड्रेटिङ मोइस्चराइजर, हाइलोनिक एसिड, सेरामाइडहरू भएको डिप हाइड्रेसन गर्ने खालको होइन, फलोड बाई सनस्क्रिन होइन, त्यो गर्नु पर्यो।
ओके
र पेसेन्टको अलि सिभियर ड्राइनेस छ भने अलिकति हामी धेरै यो के अरे यो भिटामिन सीहरू अलिकति लो कन्सन्ट्रेसनमा युज गर्नु पर्यो। रेटिनोलको सट्टा अलिकति पेप्टाइडहरूतिर बढी फोकस गर्नु पर्यो, किनभने रेटिनोलहरूले अलिक ड्राई गर्छ होइन, यस्तो गर्नु पर्यो।
ओके। अनि ड्राई स्किनहरू सरी अनि यो ओइली स्किनको लागि चाहिँ, ओइली र एक्ने प्रोनको लागि चाहिँ?
अब ओइलीको लागि चाहिँ अलिकति ओइल कन्ट्रोलिङ हुने खालको एक्टिभ इन्ग्रिडियन्ट्स भएको फेस वास है, इक्जाम्पल स्यालिसाइलिक एसिड होइन भएको क्लिन्जर होइन, फल
ओके ओके। यो how अफन हामी स्यालिसिलिक एसिड यो नर्मली डेली युज गर्नु हुँदैन भन्छ नि त, तर के ओइली स्किनले डेली युज गर्न फरक पर्छ कि पर्दैन?
होइन। अनि यो लो कन्सन्ट्रेसनमा हुन्छ, फेस वासमा त्यस्तो हाई कन्सन्ट्रेसनमा हुँदैन, 1-2% हो होइन स्यालिसाइलिक।
1 to 2%।
अब हाम्रो अब तपाईँको बिहान साँझ नै युज गर्न मिल्छ, 1-2% स्यालिसिलिक एसिड त्यस्तो ओभर एक्सफोलिएटिभ हुँदैन होइन, यो लो कन्सन्ट्रेसनमा त्यस्तो फरक पर्दैन। अब तपाईँ अब it depends on your lifestyle also, तपाईँको एकदम धेरै स्वेटिङ हुने खालको छ, अब बाहिर आउटडोरहरू बढी गर्ने खालको छ होइन, त्यस्तो धुलो धुवाहरू ओभर मेकअपहरू गर्ने खालको छ भने चाहिँ अलिकति राम्रोसँग क्लिन्जिङ गर्नु नै इफेक्टिभ हुन्छ होइन, बिहान साँझ नै गर्नु इफेक्टिभ हुन्छ। नत्र तपाईँ धेरै जसो इन्डोरहरू काम हो, त्यस्तो पसिनाहरू आउने त्यस्तो छैन भने एक टाइम फेसवास गर्दा पनि हुन्छ।
उनीहरूको हाम्रो सेन्सिटिभ स्किनको लागि चाहिँ
सेन्सिटिभ स्किनको लागि चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ है, सेन्सिटिभ स्किन हो कि सेन्सिटाइज स्किन।
त्यही त, यो पनि कुरा गरौँ डक्टर। यो मान्छेहरूले यो म सुन्छु क्या धेरै, मेरो एउटा यो देखाउने जस्तो चिज पनि भएको छ क्या, ओ मेरो स्किन त सेन्सिटिभ छ भनेर क्या। अब मान्छेले बुझ्दैन कि सेन्सिटिभ हो कि सेन्सिटाइज गरेको हो भन्ने कुरा होइन।
हो, तपाईँले भन्नुभयो एक दुईवटा पेसेन्ट मैले अहिले झ्याप्प सम्झेँ, क्लिनिकमा आउनुहुन्छ होइन, डक्टर साहब मैले यति सनस्क्रिन लगाएँ, अहिलेसम्म 15वटा सनस्क्रिन चेन्ज गरेँ, यो गरेँ, मलाई कुनै पनि सुट गर्दैन, यो एउटा मात्रै सुट गर्छ मलाई होइन, मेरो स्किन एकदम सेन्सिटिभ छ, यो बाहेक अरू केही हुँदैन, सुट गर्दैन भन्नुहुन्छ। उहाँले हेर्दाखेरि यसो हिस्ट्री सुन्दै गयो भने उहाँले 10-15 थरीको प्रोडक्टहरू चेन्ज गरिसक्नु भएको हुन्छ होइन। त्यो स्किनलाई चाहिँ जुन ब्यारियर फङ्सनलाई त्यो अनरेगुलेटेड तरिकाले होइन, अनसुपरभाइज तरिकाले प्रोडक्ट लगाएर स्किनलाई अलिक सेन्सिटाइज गराएको भएर it's more of sensitize than sensitive skin कि होइन, धेरै एक्टिभ्सहरू युज भएर ब्याक टु ब्याक धेरै ओभर एक्सफोलिएट भएर होइन। त्यही भएर एउटा चाहिँ सेन्सिटिभ स्किन भनेको चाहिँ इनहेरेन्ट जेनेटिकली नै त्यो हुने कुरा भयो होइन।
जेनेटिकली हो।
अब सेन्सिटाइज भनेको अलिक ओभर एक्सफोलिएटिङ प्रोडक्टहरू ब्यारियर फङ्सनमा अलिकति डिस्टर्ब भएर जुन स्किन सेकेन्डरीली सेन्सिटिभ हुन्छ त्यसलाई चाहिँ सेन्सिटाइज स्किन भनिन्छ।
त्यही त, यो मान्छेले आफैले आफैलाई घोषणा गरिदिइसकेको हुन्छ क्या म यस्तो हो भनेर होइन। एउटा कमसेकम त्यो डर्माटोलोजिस्टले एउटा उहाँहरूले चेक गरेर तपाईँको कस्तो छ भनेको होइन कि आफैले आफूलाई मेरो सेन्सिटाइज छ भनौँ। तर
सेन्सिटिभ स्किनको प्रोडक्टको कुरा गर्दै थियौँ हामी होइन। सेन्सिटिभ स्किनमा चाहिँ अलिकति इरिटेटिङ टाइपको प्रोडक्टहरू युज गर्नु भएन, अलिकति लो कन्सन्ट्रेसनहरूबाट स्टार्ट गर्नु पऱ्यो एक्टिभ इन्ग्रिडियन्ट्स भएको कुराहरू।
जस्तै जस्तै डक्टर
जस्तै अब भिटामिन सी पनि हामी सुरु गर्छौँ भने अलिकति 5-10%बाट सुरु गर्नु पऱ्यो सुरुमा, अनि बिस्तारै टोलरेट हुँदै गरिसकेपछि र रिक्वायरमेन्ट छ भने 20%तिर जानु पऱ्यो। त्यस्तै नियासिनामाइड पनि 5%तिरबाट सुरु गर्नु पऱ्यो होइन, डिपेन्डिङ अन इन्डिकेसन। यो सबैमा सबैले युज गर्नु पऱ्यो भनेको होइन मैले, यदि इन्डिकेटेड छ यो प्रोडक्टहरू, उहाँको कन्डिसन अरू अरू पनि त हुन्छ नि त होइन, के छ अब सेन्सिटिभ स्किनसँग रुटिन स्किन केयरको लागि मात्रै हो कि अरू इस्युजहरू पिगमेन्टेसन एन्टी एजिङको लागि हामीले गरिरहेछौँ सेन्सिटिभ स्किन मान्छेलाई, त्यसमा भर पर्छ। हो चाहिँ लो कन्सन्ट्रेसन नन एक्सफोलिएटिङ टाइपको प्रोडक्टहरू, हाइड्रेटिङ टाइपको प्रोडक्टहरू युज गर्नु पऱ्यो सेन्सिटिभहरूलाई।
डक्टर अब एउटा अर्को कुरा, हामीले एन्टी एजिङको ट्रिटमेन्टमा नि यो अघि हामीले प्रोडक्ट पनि कुरा गऱ्यौँ, प्रोसिड्युरको पनि कुरा गऱ्यौँ, दुइटा कुरा गऱ्यौँ होइन।
हजुर
यो दुइटालाई कम्बाइन गर्दाखेरि चाहिँ होइन, combining skin care plus procedure भनौँ न, त्यसलाई गर्नको लागि यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ त?
हजुर हजुर हजुर। अब यस्तो छ, अलिकति एडभान्स स्टेजको एजिङ रिफ्लेक्ट भएको छ भने त प्रोसिजरमा जानै पर्छ हामी होइन। त्यो प्रोसिजरमा जाने र त्यसलाई रिस्टोर गर्ने, हामी के भन्छौँ यो एन्टी एजिङमा एउटा प्रिभेन्टिभ, एउटा रिस्टोरेसन र मेन्टेनेन्स भन्छौँ कि होइन।
ओके।
Preventive starts as early as 20s होइन, मिड 20s। त्यसपछि रिस्टोरेसनमा चाहिँ हामी यो प्रोसिजरहरू गरेर त्यसलाई सकेसम्म रिस्टोर गर्न खोज्छौँ, नेचुरल उहाँको नेचुरलिटीलाई मेन्टेन गर्ने तरिकाले रिस्टोर गर्छौँ। Over restoration also might not look good नि त होइन, त्यो गर्छौँ र त्यसलाई प्रिभेन्सन गर्नको लागि अब फर्दर डिटोरिएसन हुन नदिनको लागि चाहिँ प्रिभेन्टिभ हुन्छ कि होइन, मेन्टेनेन्स गर्छौँ होइन। सो यो प्रोसिजर चाहिँ मेनली रिस्टोरेसनतिर बढी हुन्छ। अब प्रिभेन्टिभ र मेन्टेनेन्समा चाहिँ बढी यो अरू नन प्रोसिजरल टाइपको जुन एन्टी एजिङ ट्रिटमेन्टहरू छ नि, हो त्यसको रोल बढी हुन्छ।
ओके डाक्टर, अनि सुन्नु, यो चाहिँ यो हाम्रो एडजस्टमेन्ट जुन छ नि हामी जुन गर्छौँ, यो चाहिँ एज अनुसार, जेन्डर अनुसार अथवा हाम्रो वेदर क्लाइमेट अनुसार पनि फरक पर्छ
हजुर, अलिकति फरक पर्छ होइन, त्यस्तो अब ड्रास्टिक फरक त मेन त साइन्स अफ एजिङ के छ होइन, त्यस अनुसार गर्ने हो होइन।
होइन?
Early versus late age of के अरे एजिङको भयो होइन। अब जेन्डर अनुसार त्यो बरु क्लाइमेट अनुसार अलिकति फरक पर्ला होइन। अलिकति एकदम हट ह्युमिड टाइपको ठाउँमा छ भने चाहिँ अब अलिकति ओभर एक्सफोलिएटिङ टाइपको प्रोसिजरहरू तिनीहरू चाहिँ अलिकति एभोइड गर्नु पऱ्यो। युभी इन्डेक्स हाई भएको ठाउँमा छ भने चाहिँ अलिक डाउन टाइम बढी भएको टाइपको प्रोसिजरहरूलाई अलिकति एभोइड गर्नु पऱ्यो अथवा काउन्सिलिङ गरेर मात्रै गर्नु पऱ्यो होइन।
ओके ओके
क्लाइमेटकोहरूको रोल हुन्छ।
ओके। अनि यो हामीले गर्दाखेरि चाहिँ यो भनौँ न long term maintenance versus short term results भन्छ नि, आजको दिनमा मान्छेलाई सर्ट टर्म रिजल्ट्स चाहिएको छैन, चाहिएको छ क्या, लङ टर्म मेन्टेनेन्स चाहिएको छैन होइन।
हजुर हजुर हजुर।
हजुरको सजेसन चाहिँ के रहन्छ as a dermat हो, what is your suggestion for that?
अब it's individual choice है। अब यो ब्युटी भन्ने कुरा चाहिँ अब यो आफ्नो पर्सेप्सन हो कि, लाइक कसैलाई चाहिँ त्यही कुराले केही बोदर गरेको हुँदैन होइन, मजाले हिँडिरहेको हुन्छ होइन भने कसै कोही मान्छेले एउटा सानो धब्बाले, सानो एक्नीले पनि उसलाई मेन्टल्ली अलिकति स्ट्रेस आउट गराइरहेको हुन्छ कि होइन।
होस्, यस यस।
सो अब तपाईँले कस्तो चाहनुभएको हो, तपाईँको एक्सपेक्टेसन के हो? हामी जहिले पनि यो एन्टी एजिङ ट्रिटमेन्ट त लग्जरीको ट्रिटमेन्ट हो नि त होइन। सो हामीले सोध्छौँ पहिला उहाँको एक्सपेक्टेसन के हो, तपाईँले खोजेको के हो होइन, र एक्सपेक्टेसन भर्सेस हामीले दिन सक्छौँ कि सक्दैनौँ, अनि त्यसपछि मात्रै हामी प्रोसिजर गर्छौँ कि होइन। सो अब कसैले चाहिँ उहाँले बिस्तारै गर्न खोज्नुहुन्छ, लङ टर्म जर्नीमा जान खोज्नुहुन्छ भने हामी धेरै जसो इन्भेजिभ प्रोसिजरहरूतिर जाँदैनौँ होइन, प्रिभेन्टिभ मेन्टेनेन्समा बढी जान्छौँ।
ओके।
तर कसैको एक्सपेक्टेसन चाहिँ अलिकति ड्रास्टिक चेन्ज ल्याउने खालको त्यस्तो एक्सपेक्टेसन राख्नुहुन्छ भने चाहिँ हामीले उहाँहरूलाई त्यही अनुसार सजेसन दिन्छौँ, अलि इन्भेजिभ प्रोसिजरहरूमा सजेसन दिन्छौँ।
डक्टर, यो एउटा मसँग एउटा वर्ड छ यो anti aging, is anti aging just science भनेर, science term or it's a marketing term?
अब यस्तो छ, it's both है। अब यसलाई करेक्ट वेमा युज गर्यो भने it's definitely a science होइन, तर यसलाई मिसयुज गरेर कता कता चाहिँ अब फल्स क्लेमहरू गर्ने प्रोडक्टहरूको पनि, यसले अब तपाईँको केही छिनमा यो क्रिम लगायो भने ए चमत्कार हुन्छ भन्ने होइन, त्यस्तो त्यो चाहिँ अलिकति मार्केटिङ पनि छ कतैतिर होइन। त्यो भएर जहिले पनि अलिकति ट्रस्टेड ब्रान्डहरूलाई फलो गर्नु होइन। सामान्य त्यो अनलाइनमा आएको जे पनि जुन पायो त्यही क्रिमहरू पनि कुनै कुनै कस्तो हुन्छ त भन्दाखेरि मार्केटमा तपाईँको अनरेगुलेटेड प्रोडक्टहरूमा स्टेरोइडहरू भन्ने तत्त्वहरू मिसाउने, यो डिफ्रेन्ट हेभी मेटल्सहरू, मर्करी, लिडहरू यस्तो मिसाएको केमिकलहरू भएकोले जसले चाहिँ क्षणिक रूपमा चाहिँ स्किनलाई एकदमै ग्लो लिएर आउने, तर लङ टर्ममा चाहिँ स्किनलाई ड्यामेज गर्ने, अझ इभन हेभी मेटल पोइजनिङहरू पनि गराउन सक्ने त्यस्तो समेत पनि देखिएको छ होइन।
यसमा नि डक्टर तपाईँले यो सबसे मिसलिडिङ क्लेम्सहरू चाहिँ के पाउनुहुन्छ प्रायः?
अब यो हो कुनै पनि अब 100% भनेर लेखेको हुन्छ होइन, 100% रिङ्कल हटाउने, 100% मेलाजमा अझ स्पेसली होइन, सर्ट टाइममा अनि 100% भन्ने कुरा चाहिँ साइन्समा कहिले पनि यस्तो कुराहरू हुँदैन।
100% गर्ने होइन, हटाउने, 7 दिनमा बनाउने हुँदैन।
As a doctor scientifically speaking कुनै पनि चिजको 100% ग्यारेन्टी भन्ने हुँदैन होइन। सो यस्ता यस्ता क्लेमहरू गर्ने टाइपको प्रोडक्टहरू छन् भने चाहिँ तपाईँ पहिले अलिकति सतर्क हुनुहोस् कि this is something fishy भनेर है।
यस्तो जुन यो अनरियलिस्टिक प्रोमिसेसहरू भन्छ नि, अनरियलिस्टिक प्रोमिसेस, जस्तो कि तपाईँको क्लिनिकमा अथवा तपाईँको उसमा पनि डिफ्रेन्ट प्रोडक्ट्सहरूको होइन त्यो प्रमोसनको लागि जुन हुन्छ नि आउने मान्छेहरू हुनुहुन्छ होइन, यस्तो अनरियलिस्टिक प्रोमिसेसहरू सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई क्या?
हजुर हजुर,
आफूले आफूलाई
होइन त्यो त हामी उहाँहरूलाई करेक्ट गर्छौँ होइन, तपाईँ देखाउनुहोस्, यसको एभिडेन्स देखाउनु, यसको आर्टिकल स्टडी के हो होइन, अनि त्यो हामी पनि गएर हेर्छौँ।
आफैलाई हाँसो लाग्दैन रहेछ कहिलेकाहीँ पछाडि फर्केर?
लाग्छ होइन, उहाँहरूले अब भन्नुहुन्छ कहिलेकाहीँ यो लगाउनु 3 दिनमा एक्नी पुरै हराएर गयो भन्नुहुन्छ होइन, अब जान्छ तर 3 दिनमा जाने त्यस्तो भनेर त्यस्तो हुँदैन नि। त्यो हामीले चाहिँ एज अ डक्टर चाहिँ we always follow science कि साइन्टिफिक स्टडीहरूले, मेटा एनालाइसिस होइन, आरसिटिजहरूले चाहिँ त्यसलाई प्रुभ गर्नु पऱ्यो कि।
ओके, यो कुरा चाहिँ जस्तो डक्टर तपाईँले त अब यो डेली प्र्याक्टिसहरूमा अब आफ्नो नलेजको हिसाबले यो कुरा गर्छ, तर एउटा लेम्यानले होइन उनीहरूले चाहिँ अब कसरी थाहा पाउने त यो which products is right for me कसरी थाहा पाउने?
हजुर।
उनीहरूले मोस्ट अफ the time के हुन्छ भने प्रायः प्रोडक्टहरूको जुन लेबल्सहरू हुन्छ नि, बाहिरको लेबल्सहरू त्यहाँ लेखिरहेको त हुन्छ होइन, डर्माटोलोजिस्टको जस्तो तरिकाले चाहिँ कमन लेम्यानहरूले त्यो लेबलहरू कसरी पढ्ने
यस्तो छ। अब यसमा त सबभन्दा राम्रो उपाय भनेको चाहिँ तपाईँहरूले आफैले भन्दा पनि पहिला सुरु एउटा एक्सपर्टलाई, डर्मेटोलोजिस्टलाई भेटेर अनि उहाँहरूलाई नै डिसाइड गर्न दिनुभयो, उहाँहरूलाई तपाईँको स्किन हेरेर प्रोडक्ट सेलेक्ट गर्नु दिनुभयो भने that is best होइन।
दिनुभयो भने that is best होइन।
अब आफैले रिसर्च गरेर यो गुगल गरेर यताउता गर्न थाल्नुभयो भने तपाईँले 50% of the time you might land up in a different pathway होइन, त्यो बेकारमा ट्रबलसम पनि हुन्छ अनि मैले भने जस्तो कस्टली पनि हुन्छ होइन। अब त्यही भएर लेम्यान तरिकाले भन्दा पनि अलिकति एक्सपर्टलाई नै कन्सल्ट गरेर प्रोडक्टहरू सेलेक्ट गर्नुभयो भने चाहिँ लङ टर्म पनि हुन्छ, ड्युरेबल पनि हुन्छ।
जस्तो हजुरले जुन
र अर्को कुरा चाहिँ हाम्रो रेगुलेटरी बडीलाई चाहिँ पनि मेरो के छ भन्दाखेरि यो प्रोडक्टहरूलाई पनि मार्केटमा होइन अब यस्तो फल्स क्लेम गर्ने होइन, अनि त्यसपछि यो अब चमत्कारी रिजल्टहरू आउने भन्ने जुन छ नि अनरियलिस्टिक, यस्तोहरूलाई पनि अलिकति रेगुलेट चाहिँ हुनु पऱ्यो कि मार्केटमा ओपनली यस्तो गर्न दिनु भएन। र पब्लिकले पनि आफूले अलिकति नलेज डेभलप गर्नु पऱ्यो लाइक होइन, अब पढेर हुन्छ कि अथवा डक्टरहरूको इन्टरभ्यूहरू सुनेर होइन, डर्मेटोलोजिस्टहरूको इन्टरभ्यूहरू सुनेर पनि कति अवेरनेस प्रोग्रामहरू हामी भनिरहेको हुन्छौँ होइन।
पक्कै पनि हो।
हो त्यसबाट पनि हजुरहरूले अलिकति आफू चाहिँ अलिकति सेल्फ अवेर हुनु पनि जरुरी छ कि।
जस्तो कस्तो भने आजको दिनमा त के देखिन्छ भने त्यो ब्रान्डको नाम पनि त फर्स्ट टाइम सुनेको हुन्छ, तर कहाँको प्रोडक्टमा ठुलो कुरो हुन्छ क्या।
हजुर।
दुबईको प्रोडक्ट, जापानको प्रोडक्ट, कोरियाको प्रोडक्ट होइन, कहाँको प्रोडक्ट होइन, देशको नामले त्यो बिकिरहेको हुन्छ क्या। त्यसको इन्ग्रिडियन्ट्स के छ, कम्पोजिसन कति छ, अघि हजुरले भने जस्तो त्यो अब हानिकारक कुनै स्टेरोइड्सहरू छ कि त्यसमा होइन, त्यसले स्किनलाई ड्यामेज गर्ने कुराहरू छ कि, त्यो मान्छेहरूले बुझिरहेको हुँदैन क्या। यहाँको प्रोडक्ट भनिसकेपछि
हजुर।
अनि त्यो चल्ने चलन छ क्या। यसमा चाहिँ हजुरको के छ?
अब यस्तो छ, डेभलप कन्ट्रीहरूमा चाहिँ अलिकति रेगुलेटरी बडीहरू स्ट्रिक्ट हुने कारणले गर्दाखेरि त्यस्तो अलिकति फल्स प्रोडक्टहरू हुने सम्भावना अलिकति कम चाहिँ हुन्छ, तर अब हुँदै हुँदैन भनेर ग्यारेन्टी चाहिँ दिन सकिँदैन होइन। अब सबै देशमा आफ्नो लुपहोलहरू हुन्छ होइन। त्यही भएर तपाईँले एउटा त्यही अलिकति ओल्डर ब्रान्ड होइन, पुरानो ट्र्याक रेकर्ड राम्रो भएको, प्लस त्यहाँको अथोरिटी के अरे लिगल अथोरिटीले एप्रुभ गरेको, सपोज कोरिया छ भने कोरियन एफडिए एप्रुभ भयो, युएस भने युएस एफडिए एप्रुभ भएको होइन।
सर्टिफिकेसनहरू छ कि छैन होइन, कन्टिन्युटी कति छ त्यो प्रोडक्ट, त्यो ब्रान्डको होइन।
हो त्यस्तो कुराहरू फलो गर्नुभयो भने होइन त्यहाँबाट पनि तपाईँहरू अवेर हुन सक्नुहुन्छ।
किनभने त्यो सर्टिफिकेसनहरू त हुन्छ नि, एफडिए सर्टिफिकेसन छ कि छैन होइन।
अब अहिले अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि डुप्लिकेट प्रडक्टहरू, ब्रान्ड चाहिँ राम्रो एकदम होइन, एकदम युएसको ब्रान्ड होइन, राम्रो ब्रान्ड छ, कोरियाको राम्रो ब्रान्ड हो, तर अब नेपालमा आउँदाखेरि अलिकति त्यो डुप्लिकेट भएर आइदिन्छ होइन।
सब डुप्लिकेट भएर।
त्यो पनि एउटा छ होइन, हामीले अवेर हुनुपर्ने होइन। सो त्यो पनि अब यो अब पब्लिक हेल्थ इस्यु पनि हो, यो अब रेगुलेटरी बडीहरूले पनि हेर्नुपर्ने हुन्छ होइन।
किन यो कुरा चाहिँ म किन भनिरहेको छु भने मान्छेहरूले जुन खर्च गरिरहेको छ, म त देख्छु क्या डाक्टर, जस्तो I still own a brand होइन, म त्यो देख्छु क्या मार्केटमा होइन, त्यो मान्छेहरूले जुन खर्च गरेको त मलाई एकदम त्यो एकदम मनबाटै भएर आउँछ क्या, किन मान्छेहरूले यस्तो गरिरहेछन् भनेर क्या।
हजुर।
जस्तो सामान्य एउटा एन्टी एजिङ अघि हामीले पनि कुरा गऱ्यौँ, जस्तो एन्टी एजिङमा चाहिँ sunscreen is the best line therapy होइन। मान्छेहरूलाई अब ठिक छ एउटा केयर गर्नु लाग्छ भने सिम्पल एउटा क्लिन्ज गरौँ, मोइस्चराइज गरौँ, सनस्क्रिन गरौँ, त्योभन्दा माथि के लाग्छ भने डक्टरको जाउँ, डर्माटोसँग जाउँ होइन, उहाँको अनुसार आफ्नो स्किन एनालाइसिस गरौँ, स्किन एनालाइसिस अनुसार कन्टिन्युटी गरौँ त्यो प्रोडक्ट्सहरू होइन। तर त्यही भएको कारणले गर्दा जुन कस्टको जुन म विचार गरिरहेको छु, हजुरको विचारमा चाहिँ जस्तो यो एन्टी एजिङको लागि हामीले फर्स्ट लाइन थेरापी चाहिँ हामीले इन्डिभिजुअल एकजनाले गर्न सक्ने चिज चाहिँ के के हुनसक्छ?
अब it again depends on त्यो तपाईँ कुन एजमा स्टार्ट गर्दै हुनुहुन्छ होइन, एन्टी एजिङ होइन। अब first line for early 20s अथवा मिड 20s is just अब cleansing, sunscreen, moisturizer is enough होइन।
ल हजुरलाई म एज भन्छु, ल ट्वेन्टिजमा के गर्न सक्नु?
मिड 20sतिर जस्ट एउटा cleanser according to your skin type होइन, moisturizer according to your skin type, sunscreen according to your skin type, त्यो युज गऱ्यो भने तिनवटा कुरा, 3 pillars of skin care, यतिले पनि इनफ हुन्छ होइन।
30s
अब 30sतिर आइसकेपछि बिस्तारै तपाईँको अलिकति कोलाजेन डिग्रेडेसन जुन हामीले भनिन्छ हरेक वर्ष 1%ले घट्दै घट्दै जान्छ होइन।
ओके,
अब त्यो प्रोसेस अलिकति बढ्ने पर इयर है, आफ्टर मिड 20s होइन।
1%ले पर इयर, ओके ओके
सो यति बेला चाहिँ तपाईँले भिटामिन सी होइन, कोलाजेन इन्डक्सन गराउने खालको anti ageing vitamin C, retinol अथवा पेप्टाइड होइन, यस्तो चाहिँ एड गर्न सक्नुहुन्छ
40s।
होइन। 40sमा पनि त्यति फरक छैन, यही नै हो प्रिभेन्टिभ तरिकाले। अब स्पेसिफिक केही इस्यु छ तपाईँको होइन भने चाहिँ अब इन्भेजिभ प्रोसिजरहरू त्यतातिर जानु पर्ला, नत्र प्रिभेन्टिभमा त्यस्तो लेट 30sदेखि पछिसम्म 60sसम्म नै त्यही नै हो। अलिकति एडभान्स एजमा रेटिनोलको यो यिनीहरूको प्रोडक्टको कन्सन्ट्रेसन अलिकति बढ्दै जाला होइन। 40s 50sतिर चाहिँ तपाईँले रेटिनोल अब साइन्स अफ एजिङ हेरेर तपाईँको स्टार्ट विथ 0.1% सुरुमा भने अहिले आएर 0.5% होला होइन। भिटामिन सी अलि हाई कन्सन्ट्रेसनमा लगाउने होला होइन।
त्यो हो। तर प्रोडक्टहरू यिनीहरू नै हो है।
ओके, then doctor त what are the anti aging factor which money can not buy?
Anti aging factor
Money can जुन चाहिँ अब होइन पैसाले किन्न सकिँदैन, के होला त एन्टी एजिङ? कुन चिज त्यस्तो चिज गर्नु पर्ला कि हामी पैसा खर्च नगरी पनि त्यो मेन्टेन गर्न सक्छौँ?
पैसा खर्च नगरी मेन्टेन गर्न सक्ने हेल्दी लाइफस्टाइल होइन, हेल्दी लाइफस्टाइल, स्वच्छ खाना होइन, सो अब अमल रहित होइन, नन स्मोकिङ होइन, हेल्दी इटिङ हेबिट होइन, स्ट्रेस कम गर्ने, यो कुरा त पैसाले नगरिकन पनि गर्न सकिन्छ नि त होइन। अब healthy
stress भयो होइन, स्लिप भयो, म प्रपर टाइममा सुत्नु,
गुड स्लिप, हाइड्रेसन होइन, plenty of drinking, plenty of water होइन,
bad habits like smoking is the major cause होइन कोलाजन डिग्रेडेसनको लागि।
त्यो भयो। हजुर
र यो मोस्ट अफ the time मैले यो हेरेको पढेको नि, यो सुगरले चाहिँ एन्टी एजिङमा चाहिँ एकदमै मेजर रोल गर्छ होइन, मेजर फ्याक्टर हुन्छ भन्छ, कसरी डक्टर यो?
हजुर। अब मैले अघि भने जस्तै unhealthy lifestyle, junk food भने जस्तै sugary food, high sugary glycemic index भएको खानाहरूले चाहिँ तपाईँको यो फ्री रेडिकलहरू जुन अक्सिडेटिभ स्ट्रेस हुन्छ शरीरमा, त्यसलाई डाइजेस्ट गर्नको लागि जुन ऊ हुन्छ नि, जस्तै अब रेड मिट भयो होइन, यिनीहरू हो यस्तो यस्तो कुराहरूलाई डाइजेस्ट गर्दाखेरि चाहिँ शरीरले त्यो फ्री रेडिकल भन्ने नराम्रो केमिकलहरू बढी उत्पादन हुन्छ कि, टक्सिन भनौँ न त्यसलाई सिम्पल भाषामा
फ्री रेडिकल्स भनेको पहिले हामी त्यो आइएससी पढ्दाखेरि पढ्थ्यौँ, H+ ion भन्छ होइन यसलाई, कि के भन्छ त्यो होइन?
हो। त्यो यस्तो पैदा भएपछि यसले चाहिँ के गर्छ, त्यो कोलाजिनलाई चाहिँ ब्रेकडाउन गराउँछ कि, डिसइन्टिग्रेट गरिदिन्छ कि होइन।
ओके,
सो त्यसले गर्दाखेरि यो धेरै सुगरी कुराहरू, जङ्क फुड, रेड मिट होइन, स्मोकिङ, यस्तोले चाहिँ कोलाजिन ब्रेकडाउन गर्ने हो। कोलाजिनलाई राम्रो बनाउने चाहिँ ग्रिन भेजिटेबल्स, नट्स, लेग्युम्स होइन, त्यसपछि फ्रुट्स होइन, प्लेन्टी अफ वाटर होइन, यस्तोले चाहिँ फेरि तपाईँको कोलाजिनलाई राम्रो गर्छ होइन, शरीरमा भएको फ्री रेडिकललाई वास आउट गर्छ।
यो सुगर भन्ने कुरा हाम्रो लाइफमा त होइन, यो त मेजर सोर्स अफ कार्बोहाइड्रेट भयो होइन, त्यसलाई नै भयो।
हजुर
अब हामी खाना खानेदेखि लिएर सबै कुरामा त हुन्छ नि होइन। यसलाई चाहिँ जस्तो कति लिने चाहिँ एज अ डर्माटोलोजिस्ट हामीले दिनमा कति जस्तो सुगर भन्नाले हामी चियामा कफीमा मोस्ट अफ the टाइम खान्छौँ होइन, यो हामीले लिन जरुरी छ
हजुर हजुर। अब यस्तो छ, त्यस्तो लिनै नहुने भन्ने जस्तो अब सुगर खानै हुँदैन, सल्ट खानै हुँदैन भनेर त्यस्तो त म भन्दैन होइन, एउटा इन्डिभिजुअल चोइस पनि हो यो होइन। अब जे होस् इभेन्चुली तपाईँको क्यालोरी म्याटर्स कि होइन, तपाईँले क्यालोरी अब जस्तै अरू खानामा तपाईँले कम गर्नुभएको छ होइन, कार्बोहाइड्रेट कम गर्नुभएको छ र अब सुगर खानुहुन्छ अलिकति एक दुई कप चिया खाँदाखेरि that's not a problem होइन।
हो।
अब यो ओभरअल हेर्नु पऱ्यो कि आफ्नो डाइटरी प्लानलाई, ओभरअल क्यालोरीलाई चाहिँ you need to check कि होइन। यस्तो हार्ड एन्ड फास्ट यति चम्चा खाने, अब एक चम्चा दुई चम्चाभन्दा बढी सुगर खानु हुँदैन भन्ने त्यस्तो हार्ड एन्ड फास्ट चाहिँ छैन।
मैले यो किन भनिरहेको छु नि डक्टर होइन, जस्तो मैले एक दुई ठाउँमा मैले जस्तो 25 ग्राम सुगरभन्दा एक कप चियामा बढी नखाने होइन, त्यही पनि खाँदै नखाने, सुगर लिँदै नलिने। Sugar is the major collagen डिग्रेडेसनको लागि मेजर सोर्स हो होइन। हामीलाई चाहिने कार्बोहाइड्रेट्सहरू हामीले अरू नर्मल फुडमा पाइरहेको हुने हुन्छौँ होइन। त्यही भएर सुगर त एउटा लिँदै नलिने कुनै पनि रूपमा होइन, चिया मात्रै मैले भनिनँ, स्विट्सहरू भयो अरू अरू कुरामा लिँदै नलिने होइन। यसले चाहिँ एकदम यो प्रधान शत्रु भन्छ नि होइन, प्रधान शत्रु तरिकाले डिफाइन गरेको पाउँछु क्या, is it correct or not
यस्तो छ होइन, यस्तो छ, म चाहिँ त्यो कुरामा बिलिभ गर्दैन होइन। You need to be practical also होइन।
होइन?
यो अब लाइफ दुई चार दिनको यो स्टन्ट होइन नि त होइन, अब यो त वर्षौँसम्मलाई त्यही मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
त्यही त
म त्यही भएर एकदम एक्सट्रिम कुराहरूमा नजानु भन्छु कि जहिले पनि यो डाइटेरी रेस्ट्रिक्सनमा हुन्छ नि, कोही मान्छे चाहिँ 6 महिना चाहिँ सट्टै सबै चिज छोडिदिने, मासु पनि नखाने, यो पनि नखाने, सुगर पनि नखाने, फेरि 6 महिनापछि फेरि खाने होइन, त्यो अलिकति इरेगुलर टाइपको हेबिट भन्दा एउटा कन्सिस्टेन्ट होइन लो क्यालोरी डाइट हुनु पऱ्यो होइन। तपाईँले आफ्नो क्यालोरी चेक गर्नु पऱ्यो होइन, सुगर कति खाइरहेको छु, डेफिनेटली सुगर अलिकति कम गर्नु राम्रो हो, तर म जिरो नै गर्नुपर्छ, सुगर खानै हुँदैन भनेर पनि भन्दैन होइन।
हो
अलिकति सुगर खाँदै सुगर अब हाम्रो टेस्टको लागि पनि होला होइन, अथवा त्यो क्यालोरीको हिसाबले सुगर चाहिने कुरा पनि त हो नि होइन, सुगर चाहिँदै नचाहिने कुरा त होइन नि त। तर त्यो सुगरको सट्टा तपाईँले यता भात पनि कम खाएर, अब सुगर चाहिँ पुरै खाँदै नखाने तर भात चाहिँ एक थाल खाने गरेर त्यसरी पनि हुँदैन होइन। त्यो ओभरअल चाहिँ ओभरअल is what matters कि।
होइन, त्यही त एन्टी एजिङ भनेको हामीलाई सबैलाई होइन, अब त सेलिब्रेटी बन्नु त छैन नि त होइन। It's a anti ageing को यो हाम्रो म्यानेज गर्नु भनेको एउटा लाइफलाई आफ्नो देखिनु भन्ने। ओके डक्टर, अब हामी एउटा मिथ बस्ट मिथ बस्टिङ सेक्सन गरौँ है त। Wrinkles only come from aging, is it true?
No, होइन। अब रिङ्कल्सको विभिन्न कारणहरू हुन्छ होइन। अब तपाईँको ओभर डाइट, क्र्यास डाइटहरू गऱ्यो भने पनि सडनली स्यागिङहरू हुनसक्छ होइन। अब एजिङ मात्रै नभएर अरू फ्याक्टर, स्ट्रेसहरू, ओभर स्ट्रेसहरू, यस्तो कुराहरूले पनि गर्न सक्छ।
Expensive creams work better?
No, not true. Sometimes like non expensive होइन products can also do good.
Okay. Natural extracts are always safe?
Not true होइन। नेचुरल एक्सट्र्याक्टको पनि त्यो एप्रोप्रिएट कन्सन्ट्रेसन, स्किन टाइप होइन, स्किन टाइप तपाईँको स्किनलाई कस्तो छ त्यो हेरेर मात्रै हुन्छ।
Concentration सही हुनु पऱ्यो। You can reverse aging completely?
No, no way होइन।
It is not possible होइन,
लाइक डेथ होइन, aging is also inevitable.
होइन। अर्को चाहिँ doctor, men don't need anti aging skin care?
No, not true. Men women दुवैजनालाई एन्टी एजिङ चाहिँ चाहिन्छ।
So doctor, what are the non negotiable core daily routine skin care?
त्यही cleansing, effective cleansing, moisturization for barrier repair and sun protection. तिनमा चाहिँ नेगोसिएसन गर्न मिल्दैन। तिनवटा चिज चाहिँ सबै मान्छेले गर्नुपर्ने चिज हो। हामीले भात खान्छौँ डेली भने जस्तो त्यो पनि स्किनको लागि चाहिँ चाहिने एउटा चाहिने यति कुरा।
स्किनको लागि चाहिँ ठिक गर्नु पऱ्यो। ओके, यो हामीले अनि जस्तो कि 5वटा हिरो इन्ग्रिडियन्ट्स होइन that truly works, के के होलान्
मलाई मनपर्नेमा चाहिँ अब एज एन्टी एजिङ होइन Ingredient vitamin C होइन for collagen induction, retinol and peptide होइन, हाइलोरोनिक एसिड होइन, अनि नियासिनामाइड अल्सो।
anti aging? Okay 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 ओके. यो चाहिँ कति पर्सेन्टेज हामीले युज गर्दा ठिक होला कि यो कति पर्सेन्टेज चाहिँ हाम्रो बेसिक युज गर्दा ठिक होला यिनीहरूको चाहिँ?
एज I said होइन, start from lower concentration, it depends on how advance your aging is होइन, त्यसमा पनि भर पर्छ।
Okay
So start with the low concentration, get used to it होइन, and then according to requirement you can increase higher होइन।
okay. Doctor, let's talk about the future of anti aging.
Definitely it's a very interesting topic. I am also looking forward to it होइन, किन भन्दा every month, every 2-3 months होइन, every year we are getting new and new anti aging molecules कि in terms of like creams, सिरम्सहरू, or it may be in the form of some procedures होइन, ingredients used in the procedures होइन। So I am also very keen about this.
यसको चाहिँ के के हुनसक्छ डाक्टर साहब हजुरको उसमा चाहिँ यो फ्युचर चाहिँ कस्तो हुनसक्छ, के के हुनसक्छ होला?
हजुर, फ्युचर चाहिँ अब वेस्टर्न वर्ल्डमा यो आइ पनि सकेको छ होइन, यो personalize genetic based anti aging ट्रिटमेन्टहरू होइन, भनेको
okay, भनेको एज पर चाहिँ सब इन्डिभिजुअलाइज गरेर कस्टमाइज बनाउने।
पेसेन्टको लाइक जेनेटिक अब सिम्पल सलाइभा टियरहरू ल्याएर जेनेटिक एनालाइसिस गर्ने, अनि त्यो पेसेन्टको चाहिँ जेनेटिक टेन्डेन्सी टुवर्ड्स एजिङ कस्तो छ होइन, र कोलाजेनको हेल्थ कस्तो छ होइन, त्यो कुरादेखि लिएर यो पेसेन्ट चाहिँ पर्टिकुलर इन्ग्रिडियन्ट एन्टी एजिङ इन्ग्रिडियन्टसँग कतिको सेन्सिटिभ छ, यो मान्छेलाई रेटिनोल ठिक होला कि पेप्टाइड ठिक होला कि होइन, यो मान्छेलाई कस्तो खालको anti aging treatment best work गर्ला भन्ने टाइपको पर्सनलाइज खालको ट्रिटमेन्टहरू को कन्सेप्ट पनि आइसकेको छ वेस्टर्न वर्ल्डतिर होइन। अब यो चाहिँ अलिकति एडभान्स हुन्छ, जस्तै हेयरमा पनि यस्तै खालको कुन खालको हेयर सिरमले चाहिँ सबैजनालाई मिनोक्सिडिलले काम नगर्ने, अरू अरू खालको इन्ग्रिडियन्टहरूले पनि काम गरेर हेयरमा पनि त्यही ट्राइको स्क्यान भनेर अब त्यो जेनेटिक टेस्टिङ गरेर यो मान्छे चाहिँ यो पर्टिकुलर मोलिक्युलसँग चाहिँ मोर सेन्सिटिभ छ भनेर अनि त्यसरी नै ट्रिटमेन्ट स्टार्ट गर्ने कि त्यस्तो आइसकेको छ होइन। So I am very much looking forward to this होइन।
यो कुरा चाहिँ हाम्रो नेपालमा पनि आउन कति लाग्ला कि यो हाम्रो कमर्सियलाइज रूपमा आएको छ कि छैन डाक्टर यो कुरा अहिले?
यो मैले पनि भर्खर सुन्दैछु होइन, फ्यु वेस्टर्न वर्ल्डतिर, कोरियाहरूतिर कुनै क्लिनिकहरूमा यस्तो पर्सनलाइज ट्रिटमेन्ट जेनेटिक बेस्ड पनि गरिरहेछ भन्ने छ। अब नेपालमा त डेफिनेटली टाइम लाग्छ, यो अलमोस्ट डिकेड लाग्ला,
यसको कस्टिङ पनि एउटा फ्याक्टर होला होइन, किनभने अब इन्डिभिजुअलको लागि पुरा होल प्रोसेस एनालाइसिस गरेर त्यस्तो अनुसारको मोलिकुल्स अनुसार बनाएर कस्टमाइज प्रोडक्टहरू बनाउनु पऱ्यो होइन।
कस्टिङ पनि होला। हजुर हजुर, हो हो,
डाक्टर, यो नेपालमा यो लेटेस्ट रूपमा भित्रिरहेको
हजुर
लेटेस्ट टेक्नोलोजीहरू चाहिँ के के छ अहिले?
हजुर। अनि नेपालमा पनि हाम्रो यो एन्टी एजिङ ट्रिटमेन्टहरू चाहिँ एकदमै छिटो छिटो भित्रिरहेको छ होइन। हरेक वर्ष हामीले नयाँ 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 मोलिक्युलहरू देख्न पाइरहेछौँ। अब यसमा चाहिँ यो पेप्टाइडहरू भयो होइन, यो मेजो सोल्युसनहरू, डिफ्रेन्ट ककटेलहरू, इन्ग्रिडियन्टहरू मिसाएर बनाएको होइन। अब यसमा चाहिँ अलिकति नोटिसेबल भन्ने भनेको एउटा एक्सोजोम भन्ने जुन टेक्नोलोजी छ होइन, यो एक्सोजोम भयो। अर्को चाहिँ यो पिडिआरएन जुन चाहिँ सालमन डिएनएबाट डिराइभ गरिन्छ होइन, अब यो भयो। अनि स्किन बुस्टरहरू होइन, हाइली कन्सन्ट्रेटेड हाइलोरोनिक एसिडहरूको इन्जेक्सन फर्ममा, त्यसले चाहिँ डिप हाइड्रेसन गर्नको लागि हेल्प गर्छ होइन। यस्तो यस्तो ट्रिटमेन्ट भित्रिरहेको छ होइन।
यो एक्सोजोम त हामीले हेयरको लागि पनि युज गर्छौँ नि होइन? हेयर।
हजुर हजुर, एक्सोजोम भनेको एउटा यो एउटा सानो एक्स्ट्रा सेलुलर भेसाइकलहरू हो, सेल्सभित्रबाट यो निस्किने एउटा भेसाइकलहरू हो, जसमा चाहिँ यसले चाहिँ यसमा जेनेटिक मेटेरियलदेखि लिएर होइन तपाईँको एमआरएनए भन्छ, त्यसपछि पेप्टाइडहरू, ग्रोथ फ्याक्टरहरू चाहिँ एकदम हाई कन्सन्ट्रेसनमा हुन्छ र यसले सेल टु सेल कम्युनिकेसन गराएर एउटा सेलबाट अर्को सेललाई चाहिँ एकदमै हाइली रिजेनेरेटिङ क्यापेसिटी हुन्छ कि यसको। सिम्पल अब ग्रोथ फ्याक्टरहरूको चाहिँ एउटा पर्टिकुलर मेसेज मात्रै लिएर गएको हुन्छ, त्यो सेललाई ग्रो गर्ने कि के गर्ने, कोलाजेनलाई स्टिमुलेट गर्ने के गर्ने भन्ने भने यसले चाहिँ सेललाई नै ओभरवेल्मिङली यसले स्टिमुलेट गरिदिन्छ र यसको रिजेनेरेटिभ पोटेन्सियल चाहिँ धेरै हाई छ होइन।
Okay okay
यो चाहिँ फेसमा पनि युज गर्न सकिन्छ, हेयरमा पनि युज गर्न सकिन्छ होइन। यो डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा आउँछ, फेसमा युज गर्ने छुट्टै हुन्छ, हेयरमा युज गर्ने छुट्टै हुन्छ होइन।
okay.
र यसको मल्टिपल बेनिफिटहरू हुन्छ कि अब एन्टी एजिङ बेनिफिट होइन देखि लिएर पिगमेन्टेसनहरूमा, स्कारहरूमा पनि होइन, धेरै चिजहरूमा यसले काम गर्छ।
डक्टर, यो पिडिआरएन भनेको चाहिँ के हो?
यो पिडिआरएन भनेको पनि एउटा अहिले लेटेस्ट एन्टी एजिङ ट्रिटमेन्ट हो होइन, पोलिडायोक्सिराइबोन्युक्लिक एसिड भन्छ होइन। यसमा चाहिँ तपाईँको यो बेसिकली यो सालमन डिएनए बाट चाहिँ सालमनको स्पर्मबाट डिराइभ गरेको यो इन्ग्रिडियन्ट हो, एकदम हाइली प्युरिफाइड होइन तरिकाले अलि गुड म्यानुफ्याक्चरिङ युनिटमा डेभलप गरेर।
ओके
अनि यसमा चाहिँ के हुँदो रहेछ, यसको पनि सेलुलर रिजेनेरेसन पोटेन्सियल चाहिँ एकदमै हाई हुँदो रहेछ होइन। यसले चाहिँ सेल ग्रोथ, सेल टर्नओभर होइन, अनि ग्रोथ फ्याक्टरहरू हाई हुने भएको भएर यो चाहिँ अहिले एन्टी एजिङ ट्रिटमेन्टको लागि एकदमै युज हुन्छ, फेसको ग्लोको लागि, रिजुभिनेसनको लागि, इभन अझ यो अन्डर आई डार्क सर्कल होइन, अनि अन्डर आई पफिनेसहरू होइन, यो अन्डर आईको टेक्सचुरल इम्प्रुभमेन्टको लागि चाहिँ एकदमै राम्रो प्रमिसिङ देखिरहेको छ।
ओके okay. डाक्टर, जुन यो हामी यो एन्टी एजिङको प्रोडक्ट्सहरूको कुरा गऱ्यौँ नि, गरिरहेछौँ, जुन हाम्रो जुन सोसल मिडियाहरू मार्केटिङ ट्रेन्ड्सहरू छ नि होइन, यसले चाहिँ रियलमा हाम्रो यो डर्माटोलोजिस्टहरूको जुन आफ्नो कामलाई कतिको इफेक्ट पारिरहेछ,
अब त्यही त अहिले चाहिँ अब स्किन इन्फ्लुएन्सर होइन, विभिन्न मेकअप आर्टिस्ट होइन, यो इन्फ्लुएन्सरहरूले चाहिँ अब एज अ डक्टर जस्तै गरेर होइन, इभन ब्युटी हाउस, ब्युटी सलुनहरू उहाँहरूले पनि डक्टरहरू जस्तो हिसाबले इन्भेजिभ खालको ट्रिटमेन्टहरू, ब्लड रिलेटेड वर्कहरू होइन, इनर्जी बेस्ड डिभाइसहरू यस्तो युज गरिदिइराख्नु भएको छ कि यसको लागि।
यो च्यालेन्ज कतिको थपिरहेछ यसले तपाईँहरूलाई?
अनि यो त डेफिनेटली हामीलाई च्यालेन्ज त हो नै हो होइन, तर यो पब्लिकको हेल्थलाई नै अलिक खेलवाड भइरहेको छ कि।
मैले इन टर्म्स अफ यो च्यालेन्ज भन्नाले इन टर्म्स अफ म्यानेजमेन्ट, किन अल्टिमेटली if केही भयो भने त अल्टिमेटली आउने डर्माटोलोजिस्टकैमा हो होइन?
हो हो, त्यस्तो केस हामीले देख्छौँ हरेक 2-4 दिनमा केही न केही कहीँ गएर अलिकति अनअथराइज ठाउँमा गएर अनअथराइज सर्भिसहरू लिएर अनि त्यसको कम्प्लिकेसन भएर हाम्रोमा ल्यान्ड अप हुनुभएको बिरामीहरू धेरै हुनुहुन्छ होइन।
होइन।
अब यसमा चाहिँ मेरो अब तपाईँहरू पब्लिकले पनि एउटा के बुझ्नु पर्यो भन्दाखेरि जहाँ पनि अलिकति इन्भेजिभ टाइपको ट्रिटमेन्ट हुन्छ, जसले चाहिँ स्किनको ब्यारियरलाई पेनिट्रेट गरेर गर्ने ट्रिटमेन्ट, आइदर त्यो निडलबाट होस्, ब्लडसँग खेल्ने कुरा होस्, अथवा इनर्जी बेस्ड डिभाइस युज गरेर भित्र डिपर लेयरमा गर्ने कुराहरू होस् होइन, यस्तो ट्रिटमेन्टहरू चाहिँ जहिले पनि तपाईँले मेडिकल सेटिङमा होइन गर्नु पर्यो। त्यो दर्ता भएको क्लिनिक हुनु पर्यो होइन, त्यस्तो दर्ता नभएको हेल्थ हाम्रो जनस्वास्थ्यमा दर्ता नभएको होइन, हेल्थ इन्स्टिट्युसनसँग अनरिलेटेड ठाउँमा ब्लड रिलेटेड कुराहरू, इन्जेक्सनहरू युज गर्ने अनि यस्तो इन्भेजिभ टाइपको ट्रिटमेन्टहरू गर्न मिल्दैन। यति कुरा चाहिँ पब्लिक प्लिज बी क्लियर है, यतिबाट छुट्टिन्छ है। उहाँहरूले ठिक छ ब्युटी पार्लरहरूमा गर्न मिल्ने कुराहरू क्लिन्जिङ, म्यानिक्योर, पेडिक्योर होइन, सिम्पल माइल्ड ग्रेडको पिलिङहरू, एकदम लो, भेरी लोएस्ट टु लोएस्ट कन्सन्ट्रेसनहरू, त्यस्तो चाहिँ उहाँहरूले पनि गर्न मिल्छ। कुनै ओभरल्यापिङ जोन छ।
यसमा के भने सेफ्टी त मेजर कुरा हो नि होइन, हाइजिनिक्स, हाइजिन, सेफ्टी होइन,
हो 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 नि हो। कति अब बाहिरतिर पनि रिपोर्टहरू आइरहेको छ, यो माइक्रोनिडलिङ जस्तो ब्लडसँग जुन माइक्रोनिडलिङ गर्दा ब्लड निस्किन्छ नि, त्यसमा हामीले निडल युज गर्छौँ होइन।
किन
त्यो निडललाई राम्रोसँग स्टेरिलाइज नगर्ने हुँदा त्यो डिस्पोजेबल हुन्छ, कुनै ठाउँमा अलिकति धोएर स्टेरिलाइजै नगरिकन युज गरिदिनाले बाहिर कन्ट्रीमा पनि कति ठाउँमा HIV सरेको पनि देखिएको छ होइन।
हो, किन यो मेडिकल सेटअपमा गर्नु पऱ्यो भनेको कुरा के हो भने कति ठाउँमा सानो केही कम्प्लिकेसन्स आयो भने पनि होइन, सँगसँगै त्योसँग एउटा अर्को त्यो मेडिकल सेटअप त हुनु पऱ्यो नि त्यसको लागि केयर गर्नको लागि होइन, त्यो त उहाँहरूकोमा हुँदैन होइन।
हो नि, हो हो। अब इनर्जी बेस्ड डिभाइसहरू, यो ब्युटी पेनहरू, प्लाज्मा पेन भन्ने छ होइन, रिङ्कल यो रिमुभल के अरे रिङ्कल रिडक्सनको लागि भनेर आँखा वरिपरि होइन, यो निधारमा पुरै लाइनहरू बसालेर, पर्मानेन्ट दाग बसालेर, स्कार बसालेर कति पेसेन्टहरू आउनुहुन्छ होइन। बर्न भएर अब लेजरहरू गर्दाखेरि बर्नहरू भएर आउनुहुन्छ, सेकेन्ड डिग्री बर्नहरू होइन। कतिपय कम्प्लिकेसनहरू त पर्मानेन्ट हुन्छ, तपाईँको हाम्रोमा आएर पनि हामीले रिभर्स गर्न नसकिने खालको कम्प्लिकेसन पनि हुन्छ।
जस्तो यो कति कुरा चाहिँ म एउटा कन्फ्लिक्ट जस्तो पनि देख्छु क्या, उहाँहरूले पनि अब हामीले केही नजानेको जस्तो गर्ने भन्ने पनि एउटा माइन्डसेटहरू देखिन्छ क्या, तर त्यस्तो भन्न खोजेको त होइन नि हामीले होइन, तर क्षेत्र हुन्छ नि त होइन।
होइन, सबैको आफ्नो क्षेत्राधिकार छ होइन। उहाँहरूले आफ्नो भने त मैले अघि उहाँहरूले गर्न मिल्ने कुराहरू हेयर केयर, जेनरल स्ट्रेटनिङ होइन, हेयरको कुराहरू छ होइन, प्लस अब फेसमा क्लिन्जिङहरू गर्ने, मेनिक्योर पेडिक्योर, अब माइल्ड खालको ग्लोको लागि चाहिँ माइल्ड इन्ग्रिडियन्ट्स भएको प्रोडक्टहरू युज गर्न मिल्छ होइन। तर जुन कुराले स्किनको ब्यारियर फङ्सनलाई पेनिट्रेट गरेर भित्रभित्र गएर काम गर्छ होइन, र ब्लडसँग रिलेटेड कुरा हुन्छ, त्यस्तो कुरा चाहिँ गर्नु मिल्दैन कि। यो सिम्पल छ, यसमा झोकिनु पर्ने कुरै छैन। र इनर्जी बेस्ड डिभाइस भने त्यसको लागि त त्यसको साइन्स थाहा हुनु पर्यो, त्यसले कसरी काम गर्छ, कहाँ गएर कुन लेयरमा काम गर्छ, के के कम्प्लिकेसन गराउन सक्छ र त्यो कम्प्लिकेसनको म्यानेजमेन्ट कसरी गर्ने, त्यो पेसेन्टलाई कसरी काउन्सिलिङ गर्ने, त्यसको कम्प्लिकेसन के के हुनसक्छ र भयो भने कसरी म्यानेज गर्ने, कुन रेसियोमा हुन्छ। यसको लागि त हामीले 3 वर्ष लगाएर एमडी गरे हुन्छ, 6 वर्ष लगाएर एमबिबिएस गरे हुन्छ, त्यसपछि पनि हाम्रो ट्रेनिङहरू लिएको हुन्छ, प्र्याक्टिसहरू गरेको हुन्छ होइन।
सही कुरा।
होइन, यो सबै आफ्नो क्षेत्राधिकारभित्र रह्यो भने यसमा केही पनि त्यो ओभरल्यापिङ फिल्डै छैन होइन। अब जसले चाहिँ आफ्नो एरिया ब्रेक गरेर अर्को ब्रिज गर्न खोज्छ त्यति बेला प्रब्लम हुन्छ कि। हाइड्रोफेसियलहरू तपाईँले पार्लरमा गर्न मिल्छ, म त भन्छु क्लिनिकमा भन्दा बढी हाइड्रोफेसियलहरू पार्लरमा गर्दा पनि हुन्छ, किन त्यसमा एक्टिभ इन्ग्रिडियन्ट्स युज हुँदैन, जस्ट क्लिन्जिङ हो, त्यसबाट हुने कम्प्लिकेसनहरू केही पनि छैन होइन, त्यो त्यता युज गर्न मिल्छ मजाले होइन।
हस् doctor, thank you so much. यो हामीले आज एन्टी एजिङको बारेमा यति धेरै कुराहरू गऱ्यौँ होइन, प्रोडक्ट टु प्रोसिड्युरदेखि लिएर गर्नुहुने काम, गर्नुहुने कामहरू, स्टेप्सहरू सबै कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
केही हजुरले भन्न मन लागेको कुरा जुन हाम्रो यसमा छुटेको कुराहरू केही छ भने भनिदिनुहोस्।
अलमोस्ट सबै धेरै जसो कुरा त कभर भयो राजेन्द्रजी होइन। त्यही हो, म पब्लिकलाई चाहिँ के अवेर गराउन चाहन्छु, यत्रो हामीले 1 घन्टा 1.5 घन्टा हामीले जुन कुराहरू गऱ्यौँ होइन, त्यही भएर तपाईँहरू जहिले पनि आफ्नो स्किन केयरको लागि चाहिँ पहिला एकचोटि एक्सपर्टलाई नै देखाउनु, आफैले सर्च गरेर अनलाइनहरू त्यस्तो माध्यमबाट अथवा do it your self त्यस्तो टाइपको ट्राई गर्नुभन्दा एकचोटि एक्सपर्टलाई देखाएर आफ्नो स्किनको कन्सर्नहरू के के छ त्यो सबै गरेर त्यही अनुसार प्रोडक्ट सेलेक्ट गरेर लगायो है र भने चाहिँ तपाईँहरूलाई लङ टर्ममा त्यसले बेनिफिट गर्छ। र अर्को भनेको एन्टी एजिङ ट्रिटमेन्ट चाहिँ तपाईँले जति सक्दो छिटो मिड ट्वेन्टिजतिरबाट अथवा अर्ली लेट ट्वेन्टिज अर्ली थर्टिजतिरबाट सुरु गर्नुभयो भने तपाईँलाई लङ रनमा चाहिँ यो ठुलो इन्भेस्टमेन्ट हुन्छ। पछि गएर एकैचोटि ठुल्ठुलो प्रोसिजरहरू गराएर पैसा खर्च गर्नुभन्दा र अननेचुरल लुकहरू हुनुभन्दा starting early is always better कि, त्यही भन्न चाहन्छु।
हस्, thank you doctor, thank you for coming for Skin Deep, thank you.
हस् हस् त नमस्ते, thank you thank you.
यो हाम्रो कुराकानी कस्तो लाग्यो तपाईँले कमेन्टमा बताउनुहोला। साथै हाम्रो च्यानल स्किन डिप विथ राजेन्द्रलाई सब्सक्राइब गर्न र लाइक गर्न पनि नबिर्सिनु होला। साथै तपाईँलाई लागेका कुराहरू र तपाईँका जिज्ञासाहरू पनि लेख्नुहोला। हामी अर्को पोडकास्टमा त्यसलाई सम्बोधन गर्नेछौँ। Thank you.